सद्गुरु महाराज की, समस्त सुंदर साथ की। चर्चा प्रारंभ होत है, सुनो साथ चित दे। भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारो ये। श्री महामति कहे साथ जी, भया चर्चा का बखत। अब तुम सुनियो चित्त दे, लाल आगे आए बैठे न तखत, लाल आगे आए बैठे न तखत। बंदो सतगुरु चरण को करूं सो प्रेम प्रणाम, अशुभ हरन मंगल करन श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री महराज सुनाम, तेज कुंवरी श्यामा युगल पल पल करूं प्रणाम, पल पल करूं प्रणाम। श्री महामत कहे ए साथ जी, ए नौतनपुरी की हकीकत, और भी आगे की कहूँ भई जो बितक इत, भई जो बितक इत। दर्शन। अब कहूँ श्री देवचंद्र जी की जो बात मूल बुजुर्ग, जो मेहर शयन पर करी सुभानुल हक, करी सुभानुल हक। अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद प्राण वल्लभ प्राण जीवन प्राण प्रीतम धामधनी श्री राजी श्री महामती जी को हृदय धाममा विराजमान भएर हामीलाई यो जागनीको ब्रह्माण्डमा छैठौँ दिनको लीलामा हाम्रो दिलमा परमधामको 25 पक्षको सम्पूर्ण लीला, ब्रजको लीला, रासको त्यो आनन्दको लीला र जागनीको आत्मजागृतिको पश्चातको आनन्दको अनुभूति श्री महामतीजीको धाम दिलमा बसेर गराइरहनु भएको छ। र यहाँनिर महामतीजी भन्नुहुन्छ, महामत कहे ए साथ जी, ए नौतनपुरी की हकीकत, और भी आगे की कहूँ भई जो बीतक इत। नौतनपुरीको हकीकत, परब्रह्म अक्षरातीत धामधनीको आत्माको प्रियतमको खोजीमा प्रारम्भदेखि नै विक्रम सम्वत 1638 मा पूर्वजन्मको देवापीको जीवले जन्म लिन्छ मतु मेहता र कुँवरबाईको घरमा। र बालकको नाम, र परम पवित्र बालकको नाम श्री देवचन्द्र राखिन्छ, जसको आगमनको अवतरणको भविष्यवाणी पहिले नै आगम शास्त्रहरूले, भागवत र अन्य भविष्यवाणीका ग्रन्थहरूले गरिसकेको थियो। देवापी सन्तनोर भ्राता मरुच्छ इक्ष्वाकु वंशज कलाप ग्राम आशाते मा योग बलान्वितौ तावि हैत्य कलेरन्ते वासुदेवानुशिक्षितौ वर्णाश्रम धर्म पूर्ववत प्रथेष्यत। देवापी को जीव चन्द्रवंशी राजा, चन्द्रवंशीहरूको वंशमा देवापी जो हुनुहुन्थ्यो र यता इक्ष्वाकु वंशको, जसलाई रघुकुलको वंश भनिन्छ, सूर्यवंशी राजाहरूको कुलमा मरु नामको जीव, जो मरु राजा थिए उनकै जीव यो 28औं कलियुगमा भारतको धरतीमा अवतरण हुन्छन्। सुन्दरी च इन्दिरा नामाभ्याम चन्द्र सूर्य यो मायन्धकार नाशाय प्रतिबुद्धि भविष्यति।
परमधामकी सुन्दरी अर्थात् श्री श्यामाजी र इन्दिरावती सखी, यी दुवै जीवहरूको हृदयमा बसेर जागनीको ब्रह्माण्डमा आत्माहरूलाई प्रबोध गर्ने कार्य गर्नेछन् भनेर भविष्योत्तर पुराणमा, पुराण संहितामा र माहेश्वर तन्त्रम ग्रन्थमा शङ्करजीद्वारा पार्वतीजीलाई पहिले नै भनिसक्नु भएको थियो। त्यही अनुरूप श्री देवचन्द्रजीको जन्म हुँदछ। यथा नाम तथा गुण भने झैँ चन्द्रमा कति शीतल हुन्छ सुन्दर साथजी। रात्रिको समयमा जब पूर्णिमाको समय आउँदछ हैन, शीतल सुन्दर एकदम सौम्यता शालीनता चन्द्रमाको त्यो लक्षण, त्यो गुण हुन्छ। श्री देवचन्द्रजीको ज्ञान श्री देवचन्द्रजीलाई पूर्णमासीको चन्द्रमाको रूपमा ब्रह्मवाणीमा त्यसरी उल्लेख गरिएको छ। अरबको धरतीमा जब परब्रह्म परमात्मा आउनुभयो, रास खेलके आए बरारब श्याम, त्यही शक्ति जसको उल्लेख गुरु नानक देवजीले पनि गर्नुहुन्छ गुरुवाणीमा, गुरु ग्रन्थ साहिबमा। पार जात गोपीले आइया, पार जात यानि परब्रह्म परमात्मा श्री कृष्णको रूपमा, पार जात गोपीले आया वृंदावन में रमण किया, ले नीले कपड़े वस्त्र पहने तुरक पठानी अमल कियो। पठानी यानि अरबको धरतीमा आएर जुन शक्तिले ब्रज र रासको लीला सम्पादन गर्यो त्यही नै शक्ति अरबमा आयो। भेद त मनुष्यको दृष्टिमा छ, भेद त मनुष्यको पहचान समझमा छ, तर परब्रह्म परमात्माको दृष्टिमा पूरा सचराचर ब्रह्माण्डको लागि कुनै भेद नै छैन सुन्दर साथजी। तसर्थ वाणीमा के भन्नुहुन्छ महामतीजीले, जात एक खसम की और न कोही जात, एक खसम एक दुनियाँ उड गई दूजी बात। परमात्मा एक हुनुहुन्छ, सृष्टि एक छ, अर्को कुराको कुनै स्थान नै छैन। परमात्मा सबका हुनुहुन्छ। अनि तसर्थ पहिलोपल्ट यो ब्रह्माण्डमा अदृश्य रूपमा यो ब्रह्माण्डको सञ्चालन गरिरहनु भएको छ, तर उनै परमात्मा सर्वप्रथम यो ब्रह्माण्डमा उहाँको आगमन हुँदछ ब्रजमण्डलमा, भारतको भूमिमा, कृष्णको रूपमा। तत्पश्चात त्यही नै शक्ति परमात्मा सबैको हुनुहुन्छ, सारा ब्रह्माण्डलाई अखण्ड मुक्ति दिन आउनुभएको छ। तसर्थ अरबको धरतीमा पनि मुहम्मदको रूपमा उहाँको अवतरण भयो। हुक्म लेकर हाथ में कहलाया मैं रसूल, ए अरवाओं अर्श के जिन जाओ तुम भूल। साक्षात राजी नै त्यो सन्देश लिएर आउनुभयो, किनभने जागृत परमधाममा को छ? राज्य मात्रै हुनुहुन्छ। तसर्थ प्यारे सुन्दर साथी, यो बीतकमा हामीले यो विविध प्रसङ्गहरूलाई विस्तारपूर्वक सुन्ने नै छौँ, सुनिरहेका छौँ। र आजको प्रसङ्ग हो यसरी देवचन्द्रजीको विक्रम सम्वत 1638 उहाँको प्रकटन हुँदछ, प्राकट्य हुन्छ देवचन्द्रजीको। र बचपनदेखि नै विलक्षण प्रतिभाले युक्त हुनुहुन्थ्यो। हुने बिरुवाको चिल्लो पात भने जसरी, किनभने देवचन्द्रजीको तनमा अक्षरातीत परब्रह्म श्री राजजीको आह्लादिनी शक्ति, आनन्द स्वरूपा श्री श्यामाजी यो नश्वर खेललाई हेर्नको लागि त्यो तनलाई धारण गर्नुभएको छ। त्यो कारण आत्माको हृदयमा देवचन्द्रजीको प्रतिष्ठित हुनुहुन्छ श्यामाजी। त्यो कारण उहाँको आचरण, रहनी, उहाँको विचार, उहाँको विवेक नै बिल्कुल अन्यदेखि भिन्न छ। सँगैमा उमरकोटमा अरू पनि बालकहरू थिए, देवचन्द्रजीका समकक्षी साथीहरू थिए, किड्सहरू उनको साथीहरू थिए। तर जो देवचन्द्रजीको समझ, देवचन्द्रजीको विचार, देवचन्द्रजीको खोज अन्वेषण जुन थियो त्यो कोही पनि अन्य बालकको थिएन। अनेकौँ दिव्य लीलाहरू देवचन्द्रजीको साथमा हुँदछ। बचपनमा पनि काहीँ मन्दिरतिर जानुभयो भने मूर्तिहरू हुन्छन्, मूर्ति त आइडल जो मूर्ति हुन्छ त्यो त जड हुन्छ, स्टेबल हुन्छ, बट देवचन्द्रजीको उपस्थितिद्वारा उनीहरू पनि सजीवन भएर, सजीव भएर देवचन्द्रजीको दर्शन गर्दथे। त्यस पश्चात जब भए वर्ष 11मा, तब मन उपज्यो विचार, मैं कौन, कहाँ थे आई यहाँ, कौन है मेरो भरतार। 11 वर्षको उमेरमा यद्यपि बचपनदेखि नै उहाँको हृदयमा यो प्रश्नहरूले उहाँलाई उद्वेलित गरिरहन्थ्यो, बेचैन बनाइरहन्थ्यो, व्याकुल भइरहनुहुन्थ्यो। म को हुँ? Who am I? Where I come from? What is the reason of existence on this earth? म यहाँ संसारमा बाँच्नुको अभिप्राय के हो? किन आएँ? कसले पठायो मलाई? रात्रिको समयमा घरदेखि बाहिर आँगनमा उभिनुहुन्थ्यो र आकाशको तर्फ जब हेरेर नक्षत्रहरूलाई, तारा, गगनमा सिताराहरू देखेर सहज रूपमा, जस्तै साउनको बेलामा, साउन भादौ को बेलामा धरती दुल्हनको तरह सुन्दर सुसज्जित देखिन्छन्। यो धरतीको यो नदी नाला पहाड पर्वतको र पक्षीहरूको कलरवलाई सुनेर देवचन्द्रजीले सहज अड्कल लगाउनुहुन्थ्यो। धरती यति सुन्दर मनोरम छ भने यो धरतीलाई बनाउनेवाला सृष्टिकर्ता परमात्माको सौन्दर्यलाई कसरी मापन गर्न सकिन्छ? र यो उहाँको अन्तरको जुन द्वन्द्व छ खोजको चलिरह्यो र 11 वर्षको हुनुभयो त देवचन्द्रजीको मनमा के प्रश्न आयो? हाम्रो नानीहरू पनि कतिजना 11 वर्षको हुनुभयो नि हैन? देवचन्द्रजीले के सोच्नुभयो? म को हुँ? मैं कौन, कहाँ से आई यहाँ, कहाँदेखि आएँ, कौन है मेरो भरतार, who is my soul master, मेरो आत्माको स्वामी, आत्माको पति, आत्माको प्रियतम को? र खोज प्रारम्भ भयो उहाँको। र तत्पश्चात अनि खोज्दै खोज्दै पुरा गाउँघरमा जो जो अलिकति पढे लेखेको व्यक्तिहरू थिए, ज्योतिषहरू हुन्थे, कोही कथाकारहरू हुन्थे, कोही पुरोहित पण्डितहरू हुन्थे, उनीहरूलाई पनि सोध्नुहुन्थ्यो कि परमात्माको विषयमा मलाई परिचय दिनुहोस् न। उहाँको अरू कुनै कामै थिएन। जसरी राज्यको काम एउटै मात्रै छ, ब्रह्म आत्माहरूलाई प्रेम गर्नु। देवचन्द्र श्यामाजी जब देवचन्द्रजीको तनमा आउनुभयो, एउटै नै कार्य छ, कसरी आफ्नो प्रियतमसँग एकाकार हुने, मिल्ने। तीव्र रूपमा खोज उहाँले गर्दै गर्दै अब एकचोटि पितासँग कच्छ देश जानुभयो। त्यहाँको साधु सन्तहरूको मठ मन्दिरको वातावरण देखेर एकदम लालायित हुनुभयो, इच्छुक हुनुभयो। तत्पश्चात बात तब की मन में रही हैन देवचन्द्रजी पुनः अब म पिताजीदेखि बचाएर परमात्माको खोजीका लागि पिताजी माताजीको आँखा छलेर एक न एक दिन त जान्छु अवश्य भनेर सोचिरहनु भएको थियो। र त्यो वातावरण बन्छ र कारण मन्त्रीको पुत्रको विवाहको जुन बारातको साथमा जन्तीको साथमा जानुभयो र उनीहरू त आफ्नो मायाको काममा गए, अनि देवचन्द्रजीको त आफ्नो धुन लगन जुन लागेको थियो आफ्नो प्रियतमसँग भेट्नको लागि त्यो खोजमा निक्लिनु भयो। खोजका लागि प्रत्येक मनुष्यको हृदयमा जिज्ञासा हुनुपर्छ। तसर्थ वेदव्यासजीले वेदान्तको पहिलै सूत्रमा के भन्नुभयो? अथातो ब्रह्म जिज्ञासा, ब्रह्मज्ञान, परमात्माको आत्मा, आत्मज्ञान, ब्रह्मज्ञान, आत्मबोध जिज्ञासाको विषय हो। विनम्र हृदयको साथमा जिज्ञासु भएर जब हामी खोजी गर्दछौँ, अभिलाषी बन्दछौँ परम सत्यको साक्षात्कारका लागि, तब त्यहाँबाट प्रारम्भ हुन्छ। देवचन्द्रजीले त्यो कुरालाई उहाँको खोजमा ब्रह्मश्रेष्ठीहरूले शास्त्र पढिरहनु पर्दैन, तर उनीहरूको आचरणमा शास्त्रका सारा भनाइहरू समाहित पहिलेदेखि नै हुन्छ। किनभने जा कारण माया रची शास्त्र भी ता कारण खेल भी यही देखही और अर्थ भी लिए इन। शास्त्रमा जुन भनिएको थियो जति पनि धर्मको लक्षणहरू, परम पवित्र आत्माहरूको लक्षण सारा ब्रह्मसृष्टिहरूमा विद्यमान हुँदछ। र 16 वर्षको उमेरमा देवचन्द्रजी घरबाट त्यसरी निक्लिएर आफ्नो प्रियतमलाई प्राप्त गर्नको लागि जो कष्ट, जो सङ्घर्ष उहाँले गर्नुभयो। देवचन्द्रजीको तनमा श्यामाजी विराजमान हुनुहुन्छ, तर जग्गा जग्गा उहाँले कहीँ पनि कहीँ कसैलाई पनि छोड्नु भएन सोध्नको लागि, खोज्नको लागि। कलशमा खोजको वर्णन गरेको छ। खोज सुहागिन नाथ के जोलो पारै के पार जो पार, नित्य खोजे चरणी चढे नै नै करे विचार। सुहागिनहरूको खोज कहिले पनि टुङ्गिँदैन। धनीलाई प्राप्त गरे पश्चात पनि उनीहरूको त्यो जागनीको जुन क्रमबद्धता छ, क्रम छ, जुन त्यो खोज चलि नै रहन्छ। तर हाम्रो एउटा विडम्बना के छ सुन्दर साथ समाजमा, पुरा विश्वमा भने तारतम्य ज्ञान लिएपछि अनि कण्ठी धारण गरेपछि बस म जागनी भएँ, म राज्यको भएँ, अब मेरो चाहिँ जीवनको कार्य जुन छ त्यसको इतिश्री भयो, अब मैले केही गर्नु पर्दैन। होइन, नित्यप्रति ए सत्यवाणी मत के वाणीको गहिराईमा डुब्दै नडुब्नु, डुबिसकेपछि मोती नटिपी नफर्किनु। यो ब्रह्मज्ञानको सागरमा गोता लगाउनुपर्छ। र प्यारे सुन्दर साथजी र देवचन्द्रजी यसरी खोजको प्रारम्भमा सन्यासीहरूको पासमा जानुभयो, कन्फटे जोगीहरूको पासमा जानुभयो, पण्डितको मुल्लाहरूको सबै जग्गा गएर उनीहरूलाई श्रवण गर्नुभयो, श्रद्धापूर्वक सेवा पनि गर्नुभयो। तर देवचन्द्रजीले देख्नुभयो, मेरो जुन हृदयमा जुन द्वन्द्व चलिरहेको छ आत्मतत्त्वको बोधका लागि, त्यो कसैले पनि यिनीहरूले मलाई तृप्त गर्ने रहेनछन् भन्ने उहाँलाई भित्र आभास भएपछि सहज रूपमा प्रणाम गरेर सरलतापूर्वक उनीहरूलाई त्यहीँ छोडेर अगाडि बढ्नुहुन्छ, मुभ बनाउनुहुन्छ। जहाँ आफूलाई मन लाग्दैन, जहाँ हाम्रो सन्तुष्टि हुँदैन, देवचन्द्रजीले वितकमा सिकाउनु भयो नि हामीलाई, होइन, जस्ट फरवर्ड, अगाडि बढ्ने, बस इग्नोर गर्दै अगाडि बढ्दै जाने, नेगेटिभिटीलाई जहिले पनि इग्नोर गर्दै अगाडि बढ्दै जाने, अगाडि बढ्दै जाने, जबसम्म हाम्रो डेस्टिनेसन मिल्दैन। र अन्तिममा हरिदासको पासमा आउनुभयो। हरिदासजीको सेवा श्रीकृष्णजीको भक्ति गर्नुहुन्थ्यो, बाल मुकुन्द र बाँके बिहारीको। त यति श्रद्धापूर्वक आफूलाई राधा जस्तो सखीको रूपमा स्वीकार गरेर सखी भाव भजिए भरतार, सखी भावको रूपमा श्रीकृष्णजीको भक्ति गर्नुहुन्थ्यो। त्यो भक्तिमा सच्चाइ देखेर, त्यो भक्तिमा उनको लगनशीलतालाई देखेर, प्रेम देखेर यहाँ देवचन्द्रजी एकदम ज्यादा आकर्षण भयो, देवचन्द्रजीलाई आकर्षित हुनुभयो। अब के सोच्नुभयो, कति परम पवित्र उत्कृष्ट विचार देवचन्द्रजीको। म हरिदासजीको सेवा गर्छु किनभने ज्ञान त गुरुद्वारा नै प्राप्त हुन्छ। यो दुनियाँमा गुरुको कति ठुलो महिमा छ, तर गुरुको महिमाको गलत फाइदा उठाएर दुनियाँमा धर्मको नाममा अन्ध परम्परा, अन्धविश्वास चलाएर धन्दा गर्नेहरूको पनि सङ्ख्यामा कमी छैन, दिनोदिन वृद्धि छ त्यसमा पनि। तर यहाँ जुन देवचन्द्रजीले हरिदासजीको सेवा गर्नुभयो, हरिदासजी यो युगको नै एउटा विलक्षण गुरु हुनुहुन्थ्यो। पछाडि गएर हरिदासजीको कहानीमा युटर्न आउँछ सुन्दर साथजी। बोलो श्री प्राणनाथ प्यारे की। हरिदासजीको सेवामा तल्लीन हुनुभयो। के भन्नुहुन्छ महामतीजीले, अर्थात् नौरंग स्वामीजीले पनि सेवा पूजामा वर्णन गर्नुभएको छ, गुरु कञ्चन गुरु पारस गुरु चन्दन परमान, तुम सद्गुरु दीपक भए किए जो आप समान। गुरु चन्दनको समान हुन्छन्, चन्दनले सुगन्ध प्रदान गर्छ नि होइन। आसपासका जति पनि वृक्षहरू छन् श्रीखण्डको चन्दनको वृक्षले सुगन्धित गराउँछ सबैलाई। तर साँप यदि त्यो चन्दनको वृक्षमा लपेटिएर बेरिएर बसेको छ भने साँप त्यो चन्दनबाट अलग हुने बित्तिकै उसको विष सँगसँगै हुन्छ। त्यो चन्दनको श्री सुगन्धले उसलाई केही फरक पार्दैन। गुरुले पनि ज्ञानद्वारा हाम्रो हृदयको अज्ञानता मेटाइदिनुहुन्छ र चन्दन जस्तै सुगन्धित बनाइदिनुहुन्छ। गुरु चन्दन, गुरु कञ्चन, कञ्चन भनेको के हो? ऐना, दर्पण। ऐनाको सामने जाँदाखेरि हाम्रो अनुहारमा केही कमी कमजोरी भएको प्रत्यक्ष हामी देख्न सक्छौँ, हेर्न सक्छौँ। एउटा भनाइ छ, कसैको कमी कमजोरी निकाल्नुभन्दा पहिला आफू पनि ऐनामा गएर हेर्नु अरे।
पंक्ति छ नि, सुन्नुभयो। कसैको गिले सिक्वे, कसैको सिकायत, कम्प्लेन कसैको गर्नु छ भने पहिला आइना अपना देखना भनेर पंक्ति छ। तपाईँहरू कतिजना सुन्नुहुन्छ त्यो कुराहरू। र ऐनाको सामने जाँदाखेरि कमजोरी देखिन्छ। गुरुको सामने, पूर्ण गुरुको सामने गयो भने हाम्रो अवगुणहरू दर्शाइदिनुहुन्छ र यदि हामी सचमुचमा आफ्नो कल्याण चाहन्छौँ भने आफ्नो अवगुणहरू हामी हटाउनमा लाग्दछौँ। र अर्को गुरु कञ्चन गुरु पारस। पारस भनेको एकदमै दुर्लभ धातु, प्राय लुप्त छ, अहिले त मिल्दैन। पारस भनेको यस्तो धातु हुन्छ हैन, डायमन्ड भन्दा नि महँगो हो पारसमणि। त्यो पारसमणिलाई जुन पारसमणि हुन्छ त्यो एकदम खिया परेको रस्टेड आइरनलाई पनि टच गराइदियो भने त्यो आइरन गोल्ड बन्छ। गुरुको चरणमा हामी जाँदाखेरि हामीमा अनेकौँ अवगुणहरू हुन्छ। उहाँको शरणागति भएपछि, शरणागत भएपछि हाम्रो सब कमी कमजोरीहरू दूर र उहाँको ज्ञानको पात्र बन्दछौँ, हामी लायक बन्दछौँ। तर जुन यहाँ चौथो गुरुको जुन कुरा गर्नुभएको छ मुकुन्द स्वामीजीले कि तुम सद्गुरु दीपक भए कि हे प्रियतम, हे धामधनी, हे प्राणनाथजी, तपाईँ जो सद्गुरु भएर मेरो हृदयको भित्र ब्रह्मज्ञानको ज्योति जलाइदिनु भयो र आफू समान बनाइदिनु भयो, तपाईँ र ममा कुनै भेद नै राख्नु भएन। एउटा बत्तीले अर्को बत्ती जलाउँदाखेरि पहिला र पछि भनेर जलाएको हुनसक्छ, तर अब जलिसकेपछि दुइटैको उत्तिकै ज्योति छ नि, होइन, उत्तिकै प्रधान छ। तसर्थ प्राणनाथजीले कहीँ पनि वाणीमा पुरा 18,758 चौपाईमा सुन्दर साथलाई कहीँ पनि चेला भन्नुभएको छैन। के भन्नुभएको छ? साथ जी जागिए सुन के शब्द आखिर सकल अंग साज के, हैन, सकल अंग आउद साज के दौड मिले धनी निज घर। आफ्नो हृदयमा ईमान, प्रेम, विश्वास, ज्ञान सब कुछ लिएर आफ्नो निज घरको तर्फ प्रस्थान गर्ने। बोलो श्री प्राणनाथ प्यारे की। यसरी हरिदासजीको पासमा रहेर देवचन्द्रजीले सेवा गर्नुभयो। सेवा करे न जनावही अपने आत्म के गरज। सेवा गर्नुहुन्छ तर काहीँ विज्ञापन गर्नुहुन्न, जनाउनुहुन्न। रात्रिको समयमा राति देवचन्द्रजी करिब लगभग 9-10 बजेको पश्चात आफ्नो घरमा जानुहुन्छ अनि एक प्रहर मात्रै सुतेर पुनः फेरि हरिदासजीको घरमा मन्दिरमा आउनुहुन्छ दर्शन गर्नको लागि। बोलो श्री प्राणनाथ प्यारे की। निन्द्रा लाग्दैन किन हृदयमा यति ज्यादा बेचैनी छ। प्यारे सुन्दर साथजी, म सानो उदाहरण हजुरहरूलाई दिन्छु। त्यतिखेर हामी 18-19 वर्षको उमेर थियो, हाम्रो महात्मा यदुजी र म। जन्म त हाम्रो सुन्दर साथको परिवारमा भयो भुटानमा, तर ब्रह्मज्ञानको चर्चा कसले सुनाइदिने? वाणी वितकहरू त थिए घरमा, तर चर्चा कसले सुनाउने? जसोतसो हामीले पूर्ण रूपमा शाकाहारी रहेर राज्यप्रति विश्वास थियो सबैजनामा, तर आजको जुन ब्रह्मवाणीको हामीलाई जुन बोध प्राप्त भएको छ त्यो लेभलको हामीमा जागृति थिएन। राज्यको कृपाले सायद हामीलाई त्यो ब्रह्मज्ञानको त्यो परम सुख प्रदान गर्नको लागि भुटानबाट सर्वस्व हरण गरेर निकालिदिनु भयो राज्यले। मनुष्यहरूले मरेपछि उनीहरूको सर्वस्व हरण हुँदछ, सम्पत्ति छोड्नुपर्छ, घरद्वार। हामी जिते जी जिउँदै नै सारा सब कुछ छोडेर नेपालमा गएर शरणागत भइयो। तर यसमा काहीँ कतै एक दिन जागृत सुन्दर साथ छ भने उसले कहिल्यै गुनासो गर्दैन। राज्यले त हामीलाई जति कृपा मेहेर गर्नुभयो त्यो त यो ब्रह्माण्डको अन्य प्राणीहरूलाई गरेकै रहेनछ भन्ने कुरा बुझिन्छ। पूज्य सरकार श्रीजीद्वारा जागरणको ब्रह्माण्डमा यस्तो प्रकारको नौलो आयाम उहाँले चाहिँ प्रस्तुत गर्नुभयो, जागरणको एउटा क्रान्ति ल्याउनु भयो आत्मजागृतिको। उहाँ पनि 47मा पाकिस्तानबाट आफ्नो सर्वस्व लुटिएर शरणार्थीको रूपमा भारत आउनुभयो। जब विभाजन भयो भारत, उत्तर प्रदेशमा आएर दर दरको ठोकर खाएर पुरा जिरोबाट सुरुवात गरेर पुनः फेरि स्थापित हुनुभयो, सेटल्ड हुनुभयो। बोलो श्री प्राणनाथ प्यारे की। तसर्थ शिविर क्याम्पमा, शरणार्थी क्याम्पमा आएर जब हामी त्यहाँ एकदमै कष्टपूर्ण जीवनमा बसिरहेका थियौँ, हाम्रो अग्रज सुन्दर साथीहरूले पिताजीहरूको दिलमा धर्मप्रतिको जुन एउटा समर्पण भावले कोही न कोही, किनभने रात दिन त्यहाँ वाद विवाद भइरहन्थ्यो अन्य समुदायहरूको बिचको, हजुरहरू हामी सबै भुक्तभोगी हौँ। र यदि यो ब्रह्मवाणीको शिक्षा राम्रोसँग हाम्रो नानीहरूले ग्रहण गरेर यहाँ आइदिएदेखि केही विशेष परिवर्तन आउने थियो भन्ने एउटा यो पुण्य, एउटा कल्याणकारी विचारद्वारा ओतप्रोत भएर हाम्रो पिताजीहरूले हामीलाई पठाउनु भयो भारतमा। सर्वप्रथम हामी वृन्दावन गयौँ, होइन? त्यस पछाडि पछिल्लो चरणमा हामी करनालमा पुग्यौँ। सुन्दर साथजी, निन्द्रै लाग्दैन थियो। मलाई यो प्रसङ्ग याद आयो। भोजनको घन्टी बज्दाखेरि पनि भोजनको लागि मन लाग्दैन थियो, अध्ययन गर्ने इच्छा हुन्थ्यो। अनि त्यहाँदेखि रात्रिको 3-4 बजी उठ्यो, पुरा मन्दिरको परिसरहरूलाई सफा गर्ने इत्यादि गर्दाखेरि अनि मात्रै आरतीको समय हुन्थ्यो। त्यो प्रकारको खोजको एउटा तीव्र उत्कण्ठा राज्यको कृपाद्वारा हामीलाई मिलेको थियो। बोलो श्री प्राणनाथ प्यारे की। देवचन्द्रजीको यस्तो प्रकारको जिन्दगीमा पहिलोचोटि करनाल श्री कृष्ण प्रणामी मन्दिर करनालमा वितक श्रवण गर्ने हामीलाई अवसर मिल्यो कृष्णानन्द महाराजजीको मुखारबिन्दबाट, र त्यहाँबाट हामीलाई धेरै कुछ ज्ञान प्राप्त भयो। यहाँ हरिदासजीको घरमा, घर मन्दिरमा सेवामा पुरा बाँकी बिहारीको सेवा गर्नुहुन्छ। अनि त्यहाँदेखि देवचन्द्रजीको लगनशीलता देखेर आफ्नो मूर्ति नै दिने उहाँले प्रण गर्नुहुन्छ र मूर्ति दिने त सङ्कल्प लिनुभयो, तर के भयो यता बालमुकुन्दजी अलोप भइदिनु भयो। बालमुकुन्दजीले के भन्नुहुन्छ देवचन्द्रजीलाई, यहाँ बुझ्ने कडी छ नि, यहाँ के भन्नुभयो कि मलाई कुनै पनि हालतमा नदिनु। यहाँ सुन्दर साथले कति प्राय नबुझेर के भन्नुहुन्छ, श्री कृष्णजीको जयकारा लगाइदिँदा चाहिँ के हुन्छ? जयकारा त हनुमानको लाउँदा पनि केही हुँदैन, रामको सबको लाउँदा पनि हुन्छ। तर पतिव्रता वर्तमान समयमा अहिले जागृत ब्रह्माण्डमा राज्य कहाँ हुनुहुन्छ? ब्रह्मवाणीमा या सुन्दर साथको हृदयमा 5 शक्तिसहित बङ्गलाजी दरबारमा, गुमर्जी दरबारमा हुनुहुन्छ, गुमर्जी मन्दिरमा। जतिखेर ब्रज र रासमा राज्य हुनुहुन्थ्यो त्यतिखेर श्रीकृष्ण सर्वस्व हुनुहुन्थ्यो, सर्वेश्वर श्रीकृष्णजी हुनुहुन्थ्यो। आज पनि श्रीकृष्णजीप्रति, किनभने हाम्रो जागनीको ब्रह्माण्डमा हाम्रो लीलाको प्रारम्भ पृष्ठभूमि नै श्रीकृष्णजीद्वारा सुरुवात हुन्छ। तर यो एउटा लीलाको क्रमबद्धता, जसरी आरती हामी गाउँछौँ नि, आनन्द आरती सन्ध्या की जय, पहली आरती ब्रजमे बासा, दूसरी आरती रासमे आए, होइन, तीसरी आरती श्याम सुहाए, चौथी आरती बुद्धजी मन भाए, चौथी आरती विजय वीरेन्द्र। बोलो श्री प्राणनाथ प्यारे की। अब हरिदासजीको साथमा म हिजै नै सुनिसक्नु भएको छ, उहाँसँग जो पनि प्रकारको दिव्य लीलाहरू हुन्छ, वहाँनिर राज्यको दर्शन हुन्छ, त्यो सारा प्रसङ्ग हिजो सुनेका छौँ हामीले भोजनगरको उसमा अखण्ड वृन्दावनमा पुगेर। अनि त्यस पछाडि दर्शन पछाडि यहाँ देवचन्द्रजीले सोध्नुहुन्छ कि हे गुरुदेव, यो कृष्णको विषयमा विस्तृत जानकारी, लीलाको वर्णन मैले कहाँ सुन्न पाउँछु? किनभने हरिदासजी पनि गृहस्थी हुनुहुन्थ्यो, उनले मन्दिरको सेवाको साथसाथमा बाहिरी आफ्नो खेती गृहस्थीको पनि काम हेर्नु पर्थ्यो, व्यस्त हुनुहुन्थ्यो। अनि देवचन्द्रले सोद्धाखेरि अब हरिदासजी एउटा पहिलो यो ब्रह्माण्डमा यो धरतीमा गुरु हुनुभयो जसले देवचन्द्रजी जस्तो सच्चा शिष्यलाई आफ्नो पासमा रोकेर राख्ने विचार गर्नु भएन, अगाडि बढ्न दिनुभयो। के भन्नुभयो हरिदासजीले? जाऊ देवचन्द्रजी, बुझिसक्यो म आ गर्दै अलङ्कार बुझ्नुभयो।
र भन्नुभयो कि तिमीले अब यहाँ बसेर हुँदैन, मसँग जति ज्ञान थियो त्यो मैले तिमीलाई दिएँ, अब तिमी अझै विस्तृत यहाँभन्दा पनि अगाडिको ज्ञानका लागि चाहिँ तिमी मेरो मित्र हुनुहुन्छ। को कान्जी भट्ट नवानगरमा, सौराष्ट्रमा, जामनगरमा वर्षौँदेखि कृष्ण कथा गर्दै आइरहनु भएको छ, त्यहाँ गएर तिमीले कृष्णको कथा श्रवण गर, भागवत श्रवण गर भनेपछि हेर्नुहोस्, देवचन्द्रजीको स्वयं जीवन धन्य छ, मातापिता पनि धन्य, पुत्र पनि धन्य, सबै कुराको संयोग यहाँनिर भएको छ। पुत्रको लागि, पुत्रको खुसीका लागि उमरकोटको जग्गा जमिन सब कुछ बेचेर आउनुभयो। किन देवचन्द्रजीले त अब युटर्न नै थिएन देवचन्द्रजीको। हामी कहीँ जाँदाखेरि वान वे हुन्छ नि, एकतर्फ गएको गई, एक्जिट लिने ठाउँ हुँदैन, गएको गई कहाँ पुगिन्छ। देवचन्द्रजीको पनि राज्यको खोजमा जुन निक्लिनु भयो, अब फर्केर मायामा जाने उहाँको कुनै पनि मनसाय नै छैन। किन त भन्दाखेरि उमरकोटमा बसौँ न त भने साधु सन्तहरू त्यहाँ जाँदैनन्, पानीको कमी कमजोरी छ, मरुभूमिको ठाउँ हो, अनि साधु सन्त नगएपछि ज्ञान कहाँबाट सुन्ने? त्यतिखेरका साधु सन्तमा द्वारा ज्ञान मिल्छ भन्ने केही आशा गर्न सकिन्थ्यो। अनि त्यसका लागि उमरकोट छोडिदिनु भयो, कहाँ आउनुभयो? कच्छमा आउनुभयो। अनि कच्छबाट कच्छ देशभित्र भोजनगरमा जहाँ हरिदासजी हुनुहुन्थ्यो त्यहाँ आएर बसेपछि हरिदासजीले भनिदिनु भयो तपाईँको पुत्रहरू यहाँ आउनुभएको छ पुत्र भनेपछि अब देवचन्द्रजीले आएर सम्झाउँदाखेरि म त जान्दिनँ पिताश्री, तपाईँहरू ठिकै छ, तपाईँहरू त्यो गृहस्थीमा बस्नुहोस् भन्दाखेरि बल्ल बल्ल त्यो 35-40 वर्ष पछाडि जन्म प्राप्त भएको पुत्र ऊ पनि अनि त्यहाँदेखि पुत्रै हाम्रो साथमा बसेपछि हामीलाई के को त्यो जग्गा जमिन चाहियो, ल त नि अब हाम्रो पुत्र जहाँ हुनुहुन्छ हामी त्यहीँ बस्छौँ भनेर उहाँ उमरकोटको गाउँको जमिन जग्गा सबै बेचेर भोजनगर आउनुभयो। अब भोजनगरबाट पनि अझै गहन चिन्तनका लागि, ज्ञानका लागि जब देवचन्द्रजी गुजरातमा, सौराष्ट्रमा, नवानगर, जामनगरमा, नौतनपुरीमा आउने उहाँले सङ्कल्प लिनुभयो। भोजनगरको पनि जग्गा जो कुछ पनि थियो आफ्नो सम्पत्ति, अचल सम्पत्ति बेचेर नवानगर आउनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की। महामत कहे ए साथ जी ए नौतनपुरी की हकीकत। अब नौतनपुरी भनेको त हाम्रो निजानन्द सम्प्रदायको वितकको कुलजमिक टर्म्सको यो नाम हो। शास्त्रमा नौतनपुरी भनेर छैन, नवानगर या जामनगर या सौराष्ट्र भनेर भनिन्छ। सो गुजरातको यो एउटा ठाउँ हो जामनगर। तपाईँहरू मध्येमा कतिजना जानुभएको छ? कोही कोही सुन्दर साथ जानुभएको छ, सबै जानुभएको छैन। पन्नाजी प्राय पुग्नुभयो होला। नौतनपुरी एकदमै वेस्टमै नै पर्दछ भारतको, त्यो भएर धेरै मान्छेहरू कम्ती पुग्छन्। तर राज्यले लीला गरेको ठाउँ हो, चाहे त्यो नौतनपुरी होस्, चाहे महामङ्गलपुरी होस्, चाहे पद्मावतीपुरी धाम, यी तिनै पुरीहरू हामी सुन्दर साथको लागि एकदमै सम्माननीय पूजनीय छन्। सुन्दर साथजी, नौतनपुरीमा ब्रह्मज्ञान उदय भयो, पहिले बीज उदय हुआ पुरी जहाँ नौतन, नौतनपुरीमा उदय हुन्छ। अहिले यो प्रसङ्ग यही छ। अनि ज्ञान गएर सुरतबाट प्राणनाथजीले सुन्दर साथहरूलाई एक सूत्रमा लिएर अगाडि बढ्नुहुन्छ र पन्नाजीमा गएर श्रीजीले विश्राम गर्नुभयो र हाम्रो प्रतीक्षा गरिरहनु भएको छ। नौतनपुरीको हकिकत, अब त्यहाँ वर्षौँदेखि, धेरै वर्ष पूर्वदेखि हरिदासजीले श्रीमद् भागवतको कथा सुनाउँदै आइरहनु भएको थियो, हैन? अनि भागवत कथा सुन्दै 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 जाँदाखेरि यति ज्यादा नियमपूर्वक, निष्ठापूर्वक, श्रद्धापूर्वक, रेस्पेक्टफुली भागवत सुन्नुहुन्छ। अप टु डेट टाइममा आइपुग्नुहुन्छ। बिहान 8:30 बजीदेखि यदि भागवत प्रारम्भ हुन्छ भने 5 मिनट पहिला आएर प्रणाम गरेर आसनमा बस्नुहुन्छ र लालायित भएर सुन्नुहुन्छ। कुनै कुनै दिन गृहस्थीको बाध्यताको कारण ढिलो आउँदाखेरि भट्टजीले एकाध श्लोक पहिले उच्चारण गर्दाखेरि देवचन्द्रजीलाई त्यो एकदमै बेचैनी हुन्छ, हो के चाहिँ विशेष प्रसङ्ग आएको थियो होला, मद्वारा त्यो छुट्यो छुट्यो भन्दै भट्टजीको घरमा गएर, डेरामा गएर भागवत खोलेर त्यो चाहिँ गुरुदेव मलाई कष्ट गरिदिनुहोस्, मलाई सुनाइदिनुहोस्, मद्वारा त्यो प्रसङ्ग छुट्यो, मेरो दुर्भाग्य भयो भनेर भनेपछि पुनः त्यसरी खोलेर सुनाइदिनुहुन्थ्यो। र अब कान्जी भट्टले पनि ठान्नुभयो कि अब म देवचन्द्रजी नआइकन कथा नै सुरु नगर्नु पर्यो, किनभने उसको पनि टाइम बर्बाद हुन्छ, मेरो पनि टाइम खराब हुन्छ, त्योभन्दा राम्रो देवचन्द्रजी आएपछि सुरुवात गरेपछि ढुक्क हुन्छ भनेर अब त्यो त्यसो गर्नुभएको मन्दिर बनाउनेवाला जुन साहुकारहरू थिए उनीहरूलाई तकलिफ हुन थाल्यो। देवचन्द्रजी त फक्कड फकिर, उहाँ उमरकोटबाट जमिन बेचेर भोजनगर आउनुभएको, भोजनगरबाट नौतमपुरीमा उनीसँग असल सम्पत्ति खासै कोही बहुत ज्यादा धनाढ्य पनि हुनुहुन्न थियो, सामान्य गृहस्थी, उनलाई जसोतसो चल्ने मात्रै व्यवहार मात्रै चल्थ्यो। अनि त्यो मन्दिर बनाउने ट्रस्टी जुन हुन्छन् गाउँका नवानगरका धनाढ्य व्यक्तिहरूको दिलमा खटपट हुन थाल्यो, यो देवचन्द्रजी यो गरिब व्यक्तिलाई किन प्रायोरिटी दिनुहुन्छ, किन प्राथमिकता दिनुहुन्छ, यो मन्दिरको मालिक त हामी हौँ, मन्दिर त हामीले बनाएको हो। बोलो श्री प्राणनाथ प्यारे की। सुन्दर साथी, मन्दिर बनाएर मात्रै हुँदैन, ईट पत्थरहरू जोडेर मन्दिर बनाउनु ठुलो कुरा होइन। कुरानमा एउटा प्रसङ्ग आउँछ, जब अक्सर मोहम्मद साहेबलाई दिदार भयो नि, दर्शन होइन, राज्यलाई उहाँले भन्नुभयो अरे कि हे प्रियतम, हे महबूब, तपाईँ जब संसारमा आउनुहुन्छ कहाँ बस्नुहुन्छ भन्नुहोस्, तपाईँका लागि म हिरा जवाहरातद्वारा जडित मस्जिद बनाइदिन्छु, अति सुन्दर मस्जिद बनाउँछु, कहाँ बस्नुहुन्छ भन्नु भन्दाखेरि राज्य मन्द मन्द मुस्कुराउनुहुन्छ कि तिम्रो मतलब के म it दिवारभित्र कैद हुन्छु? मेरो मन्दिर त, मेरो बैठक त मेरो मोमिन, मेरो ब्रह्मसृष्टिहरूको दिल हुनेछ। अर्श तुम्हारा मेरा दिल भन्छौँ नि हामी, होइन? के भन्नुभयो? उपर तले अर्श ना कया, अर्श कया मोमिन कलुब। तलमाथि काहीँ पनि परमधाम छैन, परमधाम हाम्रो दिल हो, राज्यको बैठक हाम्रो दिल हो, सुन्दर साथको दिल हो। बोलो श्री प्राणनाथ प्यारे की। यसरी अब 14 वर्षसम्म निष्ठाबन्ध भागवतमा एकदम सुन्दै जानुभयो। राज्यको परीक्षा हुन्छ हर पल हर घडी। जति संसारका जीवहरूलाई कष्ट परीक्षा हुँदैन त्यति ब्रह्मश्रेष्ठले धारण गरेको तनलाई कष्ट हुन्छ, परीक्षा हुन्छ, स्ट्रगल गर्नुपर्छ सुन्दर साथजी। तसर्थ यहाँ अब 14 वर्ष पुग्न लागेको थियो, यहाँ परीक्षाको रूपमा मायाले बिमारीको रूप धारण गरेर आयो, देवचन्द्रजीलाई आक्रमण गर्यो। देवचन्द्रजीलाई ज्वरो आयो, टाइफाइड हुन्छ, शरीर छुट्ने स्थिति बन्यो। देवचन्द्रजीको निष्ठाको इमानको परीक्षा, तर देवचन्द्रजी हार्नु भएन। अब कहूँ देवचन्द्रजी की जो बात मूल बुजुर्ग, अब म देवचन्द्रजीको मूल बुजुर्ग, सर्वश्रेष्ठ मूल बुनियादी कुरा, आत्मजागृतिको कुरा, हाम्रो निजानन्द सम्प्रदायको प्रादुर्भाव भन्छौँ हामी। राज्यले दर्शन दिनुभयो विक्रम सम्वत 1678 श्रावण महिनाको एकादशी तिथिको सोमबारको दिन प्रातःकाल जब राज्यले दर्शन दिनुहुन्छ, त्यो बुनियादी कुरा हो, त्यो बुजुर्ग सर्वश्रेष्ठ कुरा हो, महत्त्वपूर्ण कुरा हो। जो मेहर शयन पर करी श्यामाजीको मार्फत जो कृपा राज्यले हामीलाई गर्नुभयो त्यो चाहिँ साहेब सुभानुल हक अक्षरातीत प्रियतमले साहेबले श्यामाजीको मार्फत जो कृपा गर्नुभएको छ हामीलाई, त्यो चाहिँ नि याद गर्ने कुरा छ। 14 वर्ष निष्ठाबन्ध सुन्यो श्री भागवत। जब 14 वर्ष सुन्दा साथी, 14 महिना होइन, 14 दिन पनि होइन, कति वर्ष? 14 वर्ष लगातार। 26 वर्षको उमेर हुँदाखेरि भोजनगरबाट नौतनपुरी आइपुग्नुभयो र 26 वर्षको उमेरदेखि प्रारम्भ गर्नुभएको भागवत सुन्न पुरा 40 वर्ष। कति हुन्छ? 40 वर्षको उमेरमा राज्यको दिदार हुँदछ प्रत्यक्ष रूपमा। त 14 वर्ष लगातार भागवत श्रवण गर्नुभयो। आवेश लीला भई सब नजरौँ आया तब, अब राज्यको आवेशद्वारा त्यहाँ दर्शनको लीला हुन्छ। जुन भागवत श्रवण गर्नको लागि 14 वर्ष लगाउनु भयो, राज्यले दर्शन दिएपछि 14 सेकेन्डमा राज्य दिलमा बसेर सारा ब्रजरास परमधाम प्रत्यक्ष रूपमा देखाइदिनु भयो। कछु कसनी भई आकारको, तर राज्यले दर्शन दिनुभन्दा पहिला आकारलाई, देवचन्द्रजीको शरीरलाई कष्ट भयो, कसनी भयो, परीक्षा भयो। इन समय इस ठौर नौतमपुरीमा पर नजरौँ कछु न आइया दज्जाल लड्ने लगा जो, र बिमारीले मायाले बिमारीको रूप धारण गरेर देवचन्द्रजीलाई यहाँनिर दुःख दियो।
यहाँ ज्वरो आउने लगा एक लङ्घन भइदो, ज्वरो आयो देवचन्द्रजीलाई। ज्वरो आउँदा आउँदै त्यो ज्वरो अब ज्यादा हावा लाग्यो, ज्यादा ज्वरो बिग्रेपछि के हुन्छ, टाइफाइड हुन्छ। ज्वरो खराब भएपछि श्रवणा भङ्ग न करे कान बाँध के सुन्ने जाए सोए। तर सुन्न चाहिँ देवचन्द्रजीले छोड्नु भएन। श्रवणा भङ्ग न करे। हामी देवचन्द्रजीकै अनुयायी हो नि त। गृहस्थीमा उहाँ पनि हुनुहुन्थ्यो होइन, मायाको शरीर उहाँले पनि धारण गर्नुभएको थियो, तर उहाँलाई संसारको कुनै पनि बाध्यता, कुनै पनि कम्पल्सनले देवचन्द्रजीलाई रोकेन, बाध्य गराएन। लाख मायाको काम एकतर्फ राखेर राज्यको खोज अन्वेषण, राज्यको ध्यान चिन्तनमा उहाँले सदैव प्राथमिकता दिनुभयो। 3 4 5 भई ज्वर न छुटे जब, यतो जाए सुन्ने ए सेवा न छुटे तब। 3-4 दिन भयो, 4-5 दिन भयो गर्दै गर्दै, तर देवचन्द्रजी कथा श्रवण गर्नको लागि छोड्नुहुन्न। यूं करते 10-12 लो लाङ्गन भई ज्वरो। अब ज्वरो आएपछि मुखको स्वादै हुँदैन भोजनमा, हामीलाई अनुभव छ नि। देवचन्द्रजीलाई पनि अब ज्वरो आएपछि स्वाद खानाको नभएपछि, खाना नखाएपछि एकदम व्रत बसे झैँ भयो, खाना नखाएपछि शरीर दुर्बल भयो। ये भागवत सुनेका कछु न छुटे ठौर, तर भागवत सुन्नको लागि त उहाँ छोड्नु नै हुन्न, जति बिमार भए, जति कष्ट शरीरमा भए पनि जानुहुन्छ। मतुमेता तबिबको बुलाए दिखाए हात। अब यहाँ आमालाई, मातृशक्तिलाई, आमालाई चिन्ता भयो। सन्तानहरूलाई बिमार कष्ट दुःख हुँदाखेरि आमालाई सर्वप्रथम व्यथित हुन्छन् आमाहरू, के भयो कसो भयो भनेर। अनि मतुमेतालाई, पिताजीलाई उहाँले अलिकति कडा शब्दमा भन्नुभयो, तपाईँलाई एकमात्र पुत्र छन् हाम्रा देवचन्द्रजी, अनि उनलाई म धेरै दिनदेखि देखिरहेको छु, खाना पनि राम्रो खाँदैनन् देवचन्द्रजीले, अनि तपाईँलाई वास्तै छैन, के हो तपाईँलाई सोध्नु पर्दैन, वैद्यलाई बोलाएर ल्याउनुहोस् या त कहीँ गएर देवचन्द्रजीलाई लिएर जानुहोस्, उनलाई उनको स्वास्थ्य चिकित्सकहरूको पासमा लगेर चाहिँ उपचार गराउनुपर्छ देवचन्द्रजीलाई, चाँडोभन्दा चाँडो देवचन्द्रजीको शरीर दिन प्रतिदिन दुर्बल हुँदै गइरहेको छ भनेर भन्नुभयो। अनि हकिमलाई, वैद्यलाई बोलाएर ल्याउनु भयो र वैद्यले के गर्छन्, यो नाडीको नसा, नाडी छामेर नै पत्ता लगाइदिन्छन् भित्र के छ भनेर। आजकलको डक्टरहरूले त एमआरआई गर्नु पर्यो, भित्र सबै एन्डोस्कोपी, कोलोनोस्कोपी, के के कपी सबै गर्दाखेरि कपी सब पेस्ट हुन्छ, खत्तम, होइन? त्यति गर्दाखेरि पनि मान्छेको बिमारी पत्ता लाग्दैन। तर भारतमा वैद्यहरू हुन्थे, नसा छामेरै नै भित्रको बिमारी पत्ता लगाइदिन्थे र वैद्यले आएर भन्नुभयो, ओहो यिनलाई त बहुत धेरै दिनदेखि ज्वरो आएको रहेछ भनेर, ल म दबाई दिन्छु, औषधि दिन्छु, तर हावा लाग्न नदिनु है, दबाई दिन्छु म, तर हावाबाट बचाउने चाहिँ तपाईँको काम भनेपछि मतुमेताजीले भन्ने भयो, अरे तपाईँ चिन्ता नलिनुहोस्, मेरो पुत्र हो, मैले जन्म दिएको हो, कसरी यिनी बाहिर जान्छन्, म यिनलाई घरमा राख्छु, यत्न गर्छु म भनेर भन्नुभयो। वाउ लग्ने नदेओ जतन करो इन पर। तब कुँवरबाई ने कहा, तुरन्तै कुँवरबाई माताजीले के भन्नुभयो, अरे वैद्यजी कुरा नगर्नुहोस्, देवचन्द्रजीले त के गर्नुहुन्छ, यिनको त नियम नै छ, जति जेसुकै बिमार भए तापनि लत्रेर भए पनि यिनी त कथा श्रवण गर्न जान्छन्, अहिले भर्खर तयार भइसके, टाइम भइसक्यो वहाँनिर भट्टजीले कथा गर्ने बेला। तब कुँवरबाई ने कहा, ये अभय जाए भागवत पर, यो त तुरन्तै जानुहुन्छ, हेर्नु त लगनशीलता। यद्यपि भागवतको ज्ञानले मूल मिलावाको वर्णन गरेको छैन सुन्दर साथी, राज्यको स्वरूपको वर्णन छैन, तर भागवतको ज्ञान पनि कुनै झुटो ग्रन्थ होइन नि त, सत्य ज्ञान हो। अक्षरातीत परब्रह्मले जुन लीला गर्नुभएको छ हो त्यो दशम स्कन्धमा वर्णन गरिएको छ। तसर्थ महामतीजीले पनि पद्धतिमा के भन्नुभयो, शास्त्र श्रवण श्री भागवत। भागवत पुराण हो, शास्त्र होइन, तर ब्रजराजको त्यहाँनिर लीलाको वर्णन भएको कारणले भागवतलाई प्रमाण मान्नुभएको हो, तसर्थ शास्त्र हो। त्यसैले के भनेको छ उपनिषदहरूमा, शास्त्र दृष्टम गुरुवाक्यम तृतीयम च आत्मनिश्चयम। शास्त्रको प्रमाण, गुरुको वाणी र आफ्नो आत्माको सुनिश्चितता। बोलो श्री प्राणनाथ प्यारे की। तब वैद्य औषधको उनसे लै फेर जुन वैद्यले औषधि दिनुभएको थियो चिकित्सकले मतुमेताको हातबाट खोज्नुभयो, हत मैले दबाई दिए तापनि देवचन्द्रजीले परहेज गर्नु भएन भने भरे म मेरो यो चिकित्सा नै कलङ्कित हुन्छ, यिनलाई केही भयो उल्टा सिधा भयो भने म जिम्मेदारी छुइनँ, वा दबाई वापस दिनुहोस् भनेर दबाई लिएर आफूले लिएर जान लाग्नु भएको थियो। इन वाउसे सन्निपात होए मैं न आउँ दुजी बेर। यिनले यदि दबाई खाएर पनि यो हावाबाट बचेनन् भने यिनलाई टाइफाइड हुन्छ अनि शरीर नै तलमाथि हुन सक्दछ। तब मतु मेहता ने कया करेंगे हम जतन, हम क्यों जाने देवेंगे, रखना है या को तन। म पिता हुँ, यिनको तनलाई यहाँ म सुरक्षित राख्छु, तपाईँ चिन्ता नलिनुहोस् वैद्यजी, दबाई दिनुहोस्। तब श्री देवचन्द्रजी ने कया मैं न रहूँ क्यों कर। तब देवचन्द्रजीले के भन्नुभयो, हे पिताश्री, हे माता पिता, म कुनै पनि तपाईँले प्रयास गर्नुहोस्, म रोकिनेवाला छैन है। धर्म राखे ते देह है जवाब दे त यूँ कर। देवचन्द्रजी भन्नुहुन्छ धर्मको रक्षा गरियो, धर्मको अनुशीलन गरियो, धर्मको अनुकरण गरियो भने मात्रै पो हाम्रो पनि रक्षा हुन्छ त नि। अब यहाँ देवचन्द्रले धर्म भनिरहँदाखेरि कि आजकल हामीले जुन आज देखेको जुन रूप छ धर्मको, धर्मका अनुयायीहरूको, यो हो त होइन। धारणात् इत्यायु इति धर्म, अर्थात् धारण, जसलाई धारण गर्दाखेरि जीवन छँदा पनि र जीवन पछाडि पनि हामी आनन्दित हुन्छौँ, सुखी हुन्छौँ, शाश्वत शान्तिलाई प्राप्त गर्छौँ, त्यो हो धर्म। धर्म भनेको परमात्माको स्वरूप, आफ्नो अस्तित्वको बोध गर्नु, म को हुँ, कहाँदेखि आएको हुँ। यहाँ जतिखेर धर्मको विषयमा चिन्तन भयो भारतमा, त्यतिखेर त हिन्दू मुसलमान सिख कसैको पनि त्यहाँनिर त अस्तित्वै थिएन। सृष्टिको प्रारम्भदेखि, सृष्टिभन्दा पूर्वदेखि धर्मको अस्तित्व छ र सृष्टि पछाडि पनि धर्मको अस्तित्व रहन्छ। भनेपछि धर्म त परमात्माको स्वरूप हो। किन भन्दाखेरि धर्म सत्य हो, सत्य परमात्मा हुनुहुन्छ। यानि परमात्मालाई जान्नु र परमात्मासँगको सम्बन्धलाई जान्नु नै धर्मको वास्तविकतालाई जान्नु हो, अर्थात् परमात्मालाई जान्नु हो। बोलो श्री प्राणनाथ प्यारे की। देवचन्द्रजी भन्नुहुन्छ धर्म राखे तो दिए है, जवाब दे त यूँ कर, वे जवाब यूँ देवही देह राखे वे धर्म। पिताजी भन्नुहुन्छ अरे देवचन्द्रजी के कुरा गर्छौ तिमी, यो शरीर नै रहेन भने तिमीले भक्ति कहाँबाट गर्छौ, धर्म कसरी हुन्छ? बोलो श्री प्राणनाथ प्यारे की। देवचन्द्रजी भन्नुहुन्छ धर्मको रक्षा गर्दा मात्रै त हाम्रो रक्षा हुन्छ भन्नुहुन्छ। पिता भन्नुहुन्छ कि आफ्नो देहको रक्षा गर अनि मात्रै धर्मको पनि रक्षा हुन्छ। इनकी मत माया मिने आधीन रहे कर्ममा, जो कर्मकाण्डको अधीनमा रहन्छ उसले भन्दछ शरीरको रक्षा पहिला गर्नुपर्छ अनि मात्रै, शरीर नै रहेन भने कहाँबाट भक्ति सेवा पूजा कसरी गर्ने? संसारको तर्फबाट सोच्ने हो भने सही कुरा गर्नुभएको मतु मेहताले, तर परात्मको दृष्टिबाट, परमधामको दृष्टिबाट, आत्माको दृष्टिबाट कुरा गर्ने हो भने देवचन्द्रजीको उत्तर विचार सही छ, देवचन्द्रजीको तर्क सही छ। वैद्य तो तब उठ गया काढा पिलाया। जब वैद्यजीले जुन औषधि दिनुभएको थियो, पिताश्रीले काढा भनेको बुझ्नुहुन्छ नि होइन, हामीले कोरोना कोभिडको समयमा बहुत काढा पियौँ नि होइन, काढा बनाएर औषधि दिनुभयो। अनि त्यहाँदेखि त्यो दबाईले त काम गर्यो नि त बिस्तारै बिस्तारै। बखत हुआ सुननका कान मुद लाठीले चले तब मतु मेहता कुंवर भाइ बहुतक रहे बरज। अब देवचन्द्रजीले दबाई खानुभयो, दबाई उनलाई पिलाइसकेपछि अलिअलि बिस्तारै दबाईले काम गर्न थाल्यो। अब भागवतको कथा सुन्ने बेला भइसक्यो, वहाँनिर 8:30-9 बज्न बज्न लागिसक्यो। अनि त्यहाँदेखि शरीरमा या सरमा रुमालहरू बाँधेर अनि मजासँगले कपडाले ढाकेर देवचन्द्रजी जानको लागि तयार हुनुभयो। र यता पिताजीले के गर्नुभयो, अब देवचन्द्रजीले घरबाट निक्लिन आँटे भनेपछि ढोका बन्द गरिदिनु भयो। बोलो श्री प्राणनाथ प्यारे की। तब घर में रुँद किवाड़ दे द्वार खडा मतु मेहता आप, देवचन्द्रजी पुकार ही बडो दुख पायो ताब। पिताजीले ढोका बन्द गरिदिनु भयो। देवचन्द्रजी अब कसरी निक्लेर जाने, शरीर मात्रै उहाँ छ, उहाँको चित्तवृत्ति, उहाँको तडप जुन छ, व्याकुलता भागवतको कथास्थलमा पुगिसकेको छ, सुर्ता उहाँ पुगिसकेको छ। अनि त्यहाँदेखि त्यो धेरै एक त बिमारी हुनुहुन्छ, 15-20 दिनदेखि ज्वरोले कमजोरी बनाइसकेको छ। अनि त्यहाँदेखि अब यहाँ दिमागलाई प्रेसर पर्यो नि त, कसरी अब शरीरलाई वहाँनिर श्यामजीको मन्दिरमा पुर्याउने भनेर त्यो चिन्तन गर्दा गर्दै एकदमै ज्यादा उहाँले सोच्न भएपछि अनि त्यहाँदेखि धडामसँग शरीर गिर्दछ जमिनमा। अनि त्यहाँदेखि पिताजी त बाहिर कसरी जाँदो रहेछ भनेर ढोका बन्द गरेर बस्नुभएको छ। अनि आमा पनि बाहिर हुनुहुन्छ, तर आमालाई मनले मानेन, केही आवाज आयो धरतीमा भित्र गिरेको। अनि हेर्दाखेरि त खिड्की खोलेर हेर्दाखेरि देवचन्द्रजी बिचरा भुइँमा लडेर बेहोस भइसक्नु भएको छ। अनि एकदम कठोर शब्द बोल्दै, अरे मतु मेहताजी, देवचन्द्रजीको बुबा, तपाईँ किन अब ढोका बन्द गर्नुहुन्छ, कसका लागि ढोका बन्द गरेको, देवचन्द्रजी त लडिसक्नु भएको छ भुइँमा भनेर चाहिँ किवाड खोलेर हेर्दाखेरि देवचन्द्रजी एकदम आँखा फर्किसकेको छ, बेहोस हुनुहुन्छ एकदम, अब किनभने दुर्बल भइसकेको छ शरीर, भोजनै उहाँलाई ग्रहण गर्ने इच्छा हुँदैन थियो ज्वरोको कारणले गर्दा। र केही समय पछाडि दबाई त उहाँले लिनुभएको थियो, त्यसले अलिअलि काम गरेपछि मातासँग पनि बोल्ने इच्छा भएन, पितासँग पनि बोल्ने इच्छा भएन, किनभने मेरो प्रियतमको बिचमा यिनीहरूले मलाई बाधा गरे, त्यो कारण म यो सांसारिक मातापिताहरूसँग पनि म बोल्दिनँ, वार्ता गर्दिनँ भनेर मनमा चित्त दुखेर चुपचाप लागेर थरथर लाठी टेक्दै घरबाट निक्लिनु भयो। भन्नुभयो कि ए देवचन्द्रजी उठ उठ, कान्जी भट्टले मान्छे पठाएका छन् बोलाउन, या त तिमी भन्छौ भने मै पुर्याएर आउँछु तिमीलाई इत्यादि भन्दाखेरि कोहीसँग नबोलिकन चुपचाप लाठी टेक्दै टेक्दै उहाँ कथास्थलमा पुग्नुभयो। र उहाँ पुग्ने बित्तिकै मानौ उहाँलाई केही भएकै छैन। कथा सुन्न पाउँदाखेरि, आत्माको खुराक सुन्न पाउँदाखेरि यति ज्यादा स्फूर्तको साथमा बसेर सुन्न थाल्नुभयो। बोलो श्री प्राणनाथ प्यारे की। पिताश्रीले भन्नुहुन्छ कि तिमीलाई कसैले रोक्दैन, जाऊ तिमी, या मै पुर्याएर तिमीलाई आउँछु भन्दाखेरि चुपचाप नबोलिकन जानुहुन्छ। जाए श्रवण करो भागवत कोही न बर्जे तुम। अब पिताले पनि भन्नुभयो तिमीलाई कसैले पनि रोक्दैन, जाऊ तिमी। लाठी पकड ठाडे भए कहो त पहुँचावे हम। पिताले भन्नुभयो तिमीलाई चाहन्छौ भने तिमीलाई म सहायता गरेर तिमीलाई पुर्याउँछु। देवचन्दजी बोले नहीं, चले श्यामजी के द्वार, मन्दिरद्वार श्यामजीको मन्दिरमा देवचन्दजी चुपचाप जानुभयो। आए बैठे सभा मिने सुनत श्रवण उस्तवार। हेर्नु त, बिमारी नै नभए जस्तो एकदम चुस्त भएर दुरुस्त भएर अनि श्यामजीको द्वारमा पुगेर मन्दिरमा पुगेर सबैलाई प्रणाम गर्नुभयो, गुरुदेवलाई प्रणाम गरेर अनि कथा वाचन सुरु भयो। देवचन्दजी पुगेपछि मात्रै उहाँले वाचन गर्नुहुन्छ। जब भागवत सुनके फेर के आए घर, भागवत सुनेर घर आउनुभयो, तब ही चैन जो पाइया, किन दबाई लिएको थियो नि त, वैद्यको दबाई त एकै खुराक काफी हुन्छ सुन्दर साथजी। एकजना सुन्दर साथ हुनुहुन्थ्यो रतनपुरी आश्रमको छेउमा, एकदम विद्वान मान्छे। महाराजजीले, परमहंस महाराजजीले उहाँलाई भन्नुभएको थियो तिमीले वाणीको प्रचार गर, धर्मको प्रचार गर भन्दाखेरि उहाँ चाहिँ औषधिको जानकार व्यक्ति हुनुहुन्थ्यो। उहाँले भन्नुभयो म यो प्रचार प्रसार गर्दिनँ, मलाई त म लोक कल्याणका लागि म यो औषधिकै नै सेवा गर्छु भन्दाखेरि महाराजजीले उहाँलाई आशीर्वाद दिनुभयो। र एउटा पुडिया म पनि उनको दर्शन गर्ने मैले पनि सौभाग्य पाएको थिएँ र केही शरीरमा तकलिफ भएर म गएको थिएँ, कष्ट भएर उहाँले एउटा पुडिया दबाई दिनुभएको, त्यसले बहुत त्यो अब शरीरमा के कमजोरी भएको थियो, एक त सद्गुरुको कृपा अनि उहाँको पनि सद्भावनाको साथमा स्वास्थ्य ठिक भयो। बोलो श्री प्राणनाथ प्यारे की। फिर यहाँ से पथ लिया होए चली फुर्सद, दिन दिन चढ़ते गए यही कसनी की हद। अब यहाँदेखि दबाई लिनुभएको थियो, अब बिस्तारै बिस्तारै ज्वरो कम्ती भयो, अब भोजन पनि त्यही तरिकाले उहाँले त्यही अनुपातमा त्यही तरिकाले सुपाच्य भोजन ग्रहण गर्दै गएपछि के भयो, उहाँको जुन मायाले ज्वरोको रूपमा परीक्षा लिन आएको थियो त्यो ज्वरो समाप्त भयो। सुन्दर साथी ध्यान दिएर एकछिन कृपया नानीलाई सम्हालिदिनु पर्यो, कृपया पछाडि गर। बोलो श्री प्राणनाथ प्यारे की। मलाई अलिकति व्यवधान हुने भयो, कृपया ध्यान दिनुहोस् है।
बोलो श्री प्राणनाथ प्यारे की। अपना धनी श्री श्यामा श्याम, अपना बासा है निज धाम। अपना धनी श्री श्यामा श्याम, अपना बासा है निज धाम। बोलो श्री प्राणनाथ प्यारे की। दिन 10-15 हुए कथा सुनत है कान, तहाँ आए दीदार दिया तुमको मेरी पहचान। सच्चिदानंद पार ब्रह्म की, अखंड परम धाम की। बोलो श्री प्राणनाथ प्यारे की। अब जाति भएको 10-15 दिन भयो, दवाई लिएर जुन जाति हुनुभयो, कथा सुन्न त उहाँले एक दिन पनि टुटाउनु भएको छैन। र त्यस पश्चात सदा चाहिँ कथा सुन्न जानुभएको थियो, कथाको स्थलमा गएर बस्नुभयो। उहाँको रुटिन नै छ, 5 मिनट पहिला गयो, बस्यो अनि श्रद्धापूर्वक कथा श्रवण गर्ने। अब त्यत्तिकैमा तहाँ आए दिदार दिया तुमको मेरी पहचान। त्यो दिन अक्षरातीत धामधनीले दर्शन दिनु छ। प्रातःकालदेखि नै देवचन्द्रजीको हृदयमा एकदम उत्साह उमङ्गले परिपूर्ण हुनुहुन्छ देवचन्द्रजी। शरीर त मानौ कहिले मलाई ज्वरो पनि आएको थिएन, म बिमारी नै भएको थिएन, एकदमै फुलको थुङ्गा जस्तो स्वतः स्फूर्त शरीर भयो। यस्तो लाग्यो उहाँलाई आज बहुत एउटा विचित्र घटना मेरो जीवनमा घटित हुनेवाला छ भन्ने उहाँलाई आभास, अन्तरमा आभास भइरहेको थियो अन्तर्तममा। र कथास्थलमा गएर बस्नुभयो। कान्जी भट्टले भागवतको कथा जहाँ जुन प्रसङ्ग चल्दै थियो त्यसमा उहाँ एकदम निमग्नताको साथमा उहाँले कथा प्रारम्भ गर्नुभयो। अब यहाँ यसै बिचमा तहाँ आए दिदार दिया, त्यहाँ को आयो दिदार दिन, दर्शन दिनको लागि तुमको मेरी पहिचान आएर भन्नुभयो। साक्षात जसको खोजीमा वर्षौँ लगाउनु भयो, जसको खोजीमा संसारका गुरुजनहरूको सेवामा अनमोल समय बिताइदिनु भयो, हरिदासको सेवा बिताउनु भयो, पण्डितहरू मुल्लाहरूको चरणमा गएर पनि रहनुभयो, तर आत्माको जुन क्षुधा थियो, आत्माको भोक जो प्यास थियो त्यो मेटेको थिएन। त्यो प्रियतम अक्षरातीतले आएर दर्शन दिनुहुन्छ श्रीकृष्णजीको रूपमा, बाँके बिहारीको रूपमा। बोलो श्री प्राणनाथ प्यारे की। अब यहाँ वर्णन गर्नुहुन्छ महामतीजीको हृदयमा बसेर, वय किशोर अति सुन्दर, वय भनेको अवस्था, किशोर अवस्था अति सुन्दर स्वरूपमा स्वरूप खेला जो वृन्दावन। ध्यान दिएर सुन्नुहोस् है। देख श्री देवचन्द्रजी ने कया जैसी गवाई दई मन। देवचन्द्रजीले देखेर ए प्रत्यक्ष जुन देख्नुभयो अनि एकदम आत्माले पनि गदगद भयो र यस्तो लाग्यो आज म मेरो प्रियतमसँग एकाकार हुँदैछु। ध्यान दिएर सुन्नुहोस् है सुन्दर साथी, यो प्रसङ्गमा 11 वर्षको उमेर हुँदाखेरि देवचन्द्रजीले के सोच्नुभयो, मैं कौन, कहाँ थिएँ आइया, कौन है मेरो भरतार, होइन? तर अब 16 वर्षदेखि प्रारम्भ गर्नुभयो घरबाट निक्लेर, 14-16 वर्षदेखि, अनि जब 40 वर्षको उमेर हुन्छ उहाँको, त्यहाँदेखि जब दर्शन दिनुभयो, पहिला 11 वर्षमा भित्रबाट सोच्नुभएको थियो प्रश्न, 40 वर्ष पछाडि आएर सामनेबाट त्यही प्रश्न दोहोऱ्याउँदै हुनुहुन्छ। पहिला म को हुँ भनेको थियो देवचन्द्रजीले, अब सामनेबाट आएर सोध्दै हुनुहुन्छ राजीले, के भन्नुभयो, तु कौन? कलश हिन्दुस्तानी ग्रन्थको पहिलो प्रकरणमा छैठौँ नम्बरको चौपाई, तु कौन ए देवचन्द्र। ध्यान दिएर सुन्नुहोस् है, यो प्रसङ्गको यो चौपाईलाई नबुझेर हाम्रो समस्त 40-50 करोड सुन्दर साथको आज जनमानसभित्र यहाँनिर अस्पष्टता छ ज्ञानमा। सामने 40 वर्षको जुन व्यक्ति छ जसले विवाह पनि गरेको छ, जसको धर्मपत्नीको नाम हो लीलबाई, यहाँ सन्तान पनि भइसकेका छन् बिहारीजी र जमुनाबाई। प्रश्नकर्ता साक्षात अक्षरातीतले सोध्दै हुनुहुन्छ, तु कौन इत आई क्यों कर, आई स्त्रीलिङ्गमा भन्दै हुनुहुन्छ। शरीर त देवचन्द्रजीको पुरुष रूपमा छ, हामी छोरा मान्छेको शरीर छ होइन, लोग्ने मान्छेको शरीर भन्छौँ नि हामी। पुरुष शरीरलाई प्रश्न गर्दै हुनुहुन्छ, ए देवचन्द्र तु कौन, तिमी को हौ?
अब यहाँ देवचन्द्र नामले नै भन्दै हुनुहुन्छ, तर देवचन्द्र भनेर पनि तु कौन किन भन्दै हुनुहुन्छ भने शरीरको परिचय सोधिएको होइन राज्यले, आत्माको परिचय सोध्दै हुनुहुन्छ। तु कौन, तु कौन इत आइ क्यों कर, ए देवचन्द्रजी तिमी यहाँ किन आए कि भनेर देवचन्द्रजीलाई होइन, देवचन्द्रजी भित्रको श्यामाजीलाई सोध्दै हुनुहुन्छ स्त्रीलिङ्ग स्त्रीवाचक शब्दमा, तु कौन इत आई क्यों कर, कहाँ है तेरा वतन, तिम्रो वतन तिम्रो आत्माको मूल घर कहाँ हो। ए नार, सुन्दर साथजी, तन देवचन्द्रजीको पुरुषको छ, तर प्रश्न यहाँ नारीलाई गर्दै हुनुहुन्छ। ए नार, ए नारी, ए आत्मा, ए नार तु कौन खसम कि कौन, विच। अब देवचन्द्रजीको पति, आत्माको पति यानि श्यामाजीको पति त राज्य मात्रै एउटै हुनुहुन्छ। फेरि राज्यले यहाँ प्रश्न गर्दाखेरि कन्फ्युजन किन बनाउनु भयो? तिमीले कुन चाहिँ पतिको ध्यान गर्दैछौ अथवा कुन चाहिँ पतिको अर्धाङ्गिनी हौ तिमी, मलाई बताऊ भन्नुभयो देवचन्द्रजीले। कौन, प्रश्न के हो यसको मतलब? कौन भन्ने बित्तिकै देवचन्द्रजी अहिलेसम्म राज्यको चिन्तन गरेको थिएन, अरू नै कसैको चिन्तन गर्दै हुनुहुँदो रहेछ भन्ने पनि आभास भयो नि यहाँ। अरू कसैको चिन्तन गरेको होइन, राज्यकै चिन्तन गरेको हो, तर अरूको स्वरूपमा चिन्तन गर्नुभयो। त्यो स्वरूपको भेद छुट्याउने चाहिँ तारतम्य ज्ञान बिना हुने थिएन। देवचन्द्रजीको खोज भागवतले योगमायाको ब्रह्माण्डसम्म अनि बाँकी बिहारी मेरो जीवनको त्यसरी भनेर देवचन्द्रजीले सम्झिनु भयो। बाँके बिहारी नै मेरो आत्माको पति भनेर ठानिरहेको मानिरहेको कारणले राजीले आएर प्रश्न गर्नुभयो। अब त्यो भ्रमबाट पनि माथि निकाल्नु छ। योगमायाबाट त मूल मिलावको स्वरूपको चिन्तनमा एकाकार बनाउनु पर्यो नि त। त्यो भएर राजीले सोध्नुभयो कि ए देवचन्द्रजी, तु कौन इत आई क्यों कर, कहाँ है तेरा वतन, ए नार तु कौन खसम कि, तिमी कुन चाहिँ खसम कुन चाहिँ मालिककी अर्धाङ्गिनी हो? पूर्ण ब्रह्म परमात्मा ब्रह्म सृष्टिको खसम हो होइन, बाँके बिहारी अर्थात् योगमायाको ब्रह्माण्डका उहाँलाई अब ब्रह्माण्ड त अक्षरको, तर आधिपत्य बाँके बिहारीजीलाई छ राज्यले लीला गरेको कारणले, र ईश्वरीय सृष्टिको पति त यहाँनिर बाँके बिहारीजी ठहरिनु भयो, अनि जीव सृष्टिको आत्माको पति भगवान नारायणजी ठहरिनु भएको छ भने तिमी चाहिँ कुन चाहिँ खसम कि अर्धाङ्गिनी हौ भन्ने बित्तिकै कन्फ्युजन भयो देवचन्द्रजी कसरी भन्ने। भागवतको कन्फ्युजन, भागवतको निरर्थकता। बोलो श्री प्राणनाथ प्यारे की। सुन्दर साथजी, अब यहाँभन्दा अगाडि तारतम्यको बिना खुलासा हुने स्थिति भएन। अब देवचन्द्रजीले भन्नुभयो, के भन्नुभयो? कलशको वाणीद्वारै, हे धनी, तुम हमारे खाबन्द यता जानत है हम, म अरू केही जान्दिनँ, म केही जान्दिनँ। देवचन्द्रजीको विनम्रता, जान्न त बहुत कुछ जान्नुभएको छ भागवतद्वारा, 14 वर्षसम्म श्रवण गरेको छ, त्यत्तिकै टाइम पास त गर्नुभएको होइन। तर के भन्नुभयो? बहुत कुछ जान्दछु, तर मूल मिलावाको कति थम्ब छन्, मूल मिलावाको सिंहासनको आकृति रङ रूप कस्तो छ त्यो त भागवतमा छैन नि त। के भन्नुभयो तर कि जे भए पनि जुन मेरो अन्जान प्रितम हुनुहुन्थ्यो, मलाई रेगिस्तानमा दर्शन दिएर मेरो गन्तव्य पुर्याउनु भएको पक्का पनि तपाईँ त्यही नै हुनुपर्छ। र यता जान त हम आपको पहचान त ल ठिकै छ, म त तिम्रो धनी भएँ, अर्थात् अटकल गरेर भन्दैछौ, के तिमी स्वयंलाई चिन्दछौ? कौन कहाँ से आए तुम, तिमी को हो त, कहाँदेखि आएको? मलाई खसम भनिदिएर मात्रै हुन्छ? हुँदैन नि। इतना हम जानते हैं, फेरि पनि भन्ने दोहोऱ्याउँदै हुनुहुन्छ, हे धनी म यति नै जान्दछु, मलाई धेरै प्रश्न गरेर कन्फ्युजनमा नपार्नु होला। धनी हमारे तुम, तपाईँ मेरो धनी हुनुहुन्छ। कया तुम यता ही जान त, प्रश्न राज्यले भन्नुभयो के तिमी यति नै जान्दछौ त, यहाँभन्दा अगाडि केही जान्दैनौ त तिमी? अब बतावे हम, अब त्यसो भने म तिमीलाई विस्तारपूर्वक विस्तृत ज्ञान तिमीलाई दिन्छु। अब म नाम तुम्हारा बाई सुन्दर, तिमी को हौ? सुन्दर भाइ हौ। खेले तुम ब्रजरास में। यहाँ श्यामाजी र सुन्दर भाइ अलग होइन है। प्रकाश हिन्दुस्तानीमा तेस्रो चौथो प्रकरणमा यहाँनिर सुन्दर भाइ नै श्यामाजी अवतार भनेर चौपाईमा वर्णन गरेको छ। जो सुन्दर साथीहरू वाणी पढ्नुहुन्छ उहाँहरूलाई चौपाईदेखि अवगत हुनुहुन्छ। सुन्दर भाइ श्यामाजी नै सुन्दर भाइ हो, रासको नाम हो।
इन्द्रावती सखी जसरी हुनुभयो, श्यामाजी सुन्दरबाईले, जस्तै इन्द्रावतीको माणक दे, मै सखी इत्यादि आउँछ नि नाम होइन, यसरी नै श्यामाजीको सुन्दरबाई नै श्यामाजी हो। तसर्थ नाम तुम्हारा बाई सुन्दर, तुम खेले ब्रजरासमा, तिम्रो सुन्दरबाई नाम हो, ब्रजरासमा खेलेकी हो तिमीले। मनोरथ पुरा इच्छा पूर्ण भएन, किनभने जाग्ने यो ब्रह्माण्डमा ब्रजमा त 11 वर्ष 52 दिनभित्रमा कुनै दुःख पनि हुँदैन। 11 वर्षमा एउटा 11 वर्षको बालकलाई के दुःख हुन्छ? केही दुःखै थिएन। त यो मायाको संसार हेर्नको लागि तिमी आएकी हो। अनि श्यामाजी तिमी मात्रै छैनौ, श्यामाजी कोही सामान्य देवापेको जीव छ, प्रखर प्रवीण चतुर जीव छ, ज्ञानी परमहंस अवस्थाको जीव छ, त्यो स्थितिको ज्ञानको परिपक्वता भएको छ जीव पनि श्यामाजीको खोजीको कारणले। अनि सामान्य राज्यले पनि त्यतिकै त्यहाँनिर सक्नुहुन्न नि, होइन? तुरन्त श्यामाजीले प्रश्न गर्नुभयो यानि देवचन्द्रजीको मुखबाट, हे धनी, म त राधिका भएँ, हजुर चाहिँ हजुर को हुनुहुन्थ्यो भन्दाखेरि त्यतिखेर राज्यले भन्नुभयो निज नाम श्री कृष्णजी, म कृष्णको रूपमा ब्रजमण्डलमा लीला गरेँ, म कृष्ण रूपमा थिएँ, तिमी राधिकाको रूपमा थियौ। हो म को अक्षरातीत हुँ, अनादि अक्षरातीत हुँ, जो अनादि अक्षरातीत हुँ सो तो अब जाहेर भए, तिम्रो प्रत्यक्ष तिम्रो सामने जाहेर भएको छु म। अब मनोरथ पुरै नभए यो तेस्रो युग, यो तेस्रो ब्रह्माण्ड बन्यो। अब सब साथ बुलाएके आओ अपने धाम, राज्यले भन्नुभयो। अब जुन तिमी को कहाँदेखि आएको, तिम्रो धनी को भनेर सोद्धाखेरि श्यामाजीले जुन जति पनि बताउनु भएको छ सारा खेलको वर्णन गर्नुभएको छ पहिलो प्रकरणमा कलश हिन्दुस्तानीको। के भन्नु अगाडि, हे धनी तिमी को भन्दाखेरि देवचन्द्रजीले भन्नुभएको छ मैं न पहचानु आपको, न सुध आफ्नो घर, तिनटै कुरा मलाई थाहा छैन। तपाईँलाई मैले जुन धनी भनिदिएँ नि त्यो पनि अटकलले भनेको हो, दृढतापूर्वक डेफिनेटली मलाई थाहा छैन। मैं न पहचानु आपको स्वयंको, न सुध आफ्नो घर, घर पनि मलाई थाहा छैन। पिउ पहचान भी निद में, तपाईँलाई पनि म धनी भनिदिएँ, निन्द्रामा भनेको, मैले जागेर भनेको होइन है, तथापि मलाई यति दृढता चाहिँ छ तपाईँ नै मेरो धनी हुनुहुन्छ। पिउ पहचान भी निद में, म जागत हुँ या पर, मेरो जागनीको स्थिति यति नै हो भनेपछि राज्यले सारा वृत्तान्त बताउनु भयो। तिमी मेरो अर्धाङ्गिनी श्यामाजी हौ, ब्रजमा तिमी राधिका रानी थियौ। एउटा विचारणीय तथ्य छ सुन्दर साथी यही प्रसङ्गमा। 14 वर्ष भागवत सुन्नुभयो, नैनो निर झरत हैं, कथास्थलबाट उठ्ने हिम्मत हुँदैन, त्यति ज्यादा भावुक भएर भावलीनताको साथमा कथा सुन्नुहुन्छ। तर 14 वर्ष कथा श्रवण गर्दाखेरि देवचन्द्रजीलाई म ब्रजकी राधिका हुँ भन्ने ज्ञान भएन। म कुनै सखी चाहिँ पक्का हुँ तर राधिका नै हुँ भन्ने ज्ञान चाहिँ तारतम्यले मात्रै दिन्छ। अनि यो प्राणजीको वाणीले अनि राज्यले दर्शन दिएर भन्नुभयो तिमी त मेरी श्यामाजी हौ, राधिकाको रूपमा थियौ, अब तिमी राधिका पनि होइन, तिमी देवचन्द्र पनि होइन, तिमी त मेरो को हौ? श्यामा हो, आनन्द स्वरूपा हो, नाम तुम्हारा बाई सुन्दर। अनि अब तिमी राधिकाको रूपमा थियौ, म कृष्णको रूपमा थिएँ भनेर यसरी खुलासा गरेपछि अब के त भन्दाखेरि हे श्यामाजी बुलाए ल्याओ तुम रु अल्लाह जो रूहे मेरी आशिक रब्द कियो प्यार वास्ते कहियो कहलाया जाओ गरे श्यामा, तिम्रोलाई त मैले जगाइदिएँ, अब तिमीले बाँधे मैं जगाउँ, धनी जगाए मुझे एक्लै मैं जगाउँ बाँधे जुथ। राज्यले मलाई एक्लै जगाउनु भयो, म जुथ जुथमा म सखीहरूलाई जगाउँछु भनेर जुन इन्द्रावतीको दिलमा बसेर जुन कौल गर्नुभएको छ श्यामाजीले। र यसरी अब सब साथ बुलाएके आओ अपने धाम, हम तो आए इतने काम, ब्रह्मश्रीले राज्यले हामीलाई लिन आउनुभएको हो। धनी हुए साथ कहाँ है? राज्यले भन्नुभएको सुन्दर साथलाई बोलाएर ल्याऊ भन्दाखेरि श्यामाजीले तर्त तुरन्त के भन्नुभयो, हे धनी ती सुन्दर साथ कहाँ छन् त भनेपछि कया मैं भेजौँ तमाम, तिमीलाई थाहा छैन कुन तनमा कुन घरानामा कुन परिवारमा सुन्दर साथ छन्, तिमी चुपो लागेर यहाँ गाउँजी भाइको घरमा चर्चा सुनाएर बस, ल्याउने काम मेरो। यो बन्देज के हो अति उत्तम। प्रकटवाणीमा हेर्नुहोस् है, यदि तपाईँले प्रकटवाणीको पाठ गर्नुहुन्छ भने त्यसलाई चौपाईलाई एलाइन गर्नुहोस्, पुरा एकदमै खुलासा भइहाल्छ। यो बन्देज के हो अति उत्तम, पर धाम किनि त कैसो तारतम।
चमत्कारिक लीला गरिदिनु भयो नौतमपुरीमा, आडीका लीला। कोही बेला पोखराजीबाट जमुनाजी प्रकट भएको देखाइदिनुहुन्छ, कोही बेला के, कोही बेला के, कसैलाई कसेडी दिनुहुन्छ, कसैलाई चम्मच दिनुहुन्छ। अब चमत्कारलाई नमस्कार गर्छन् दुनियाँमा। सारा नौतमपुरी आफन्त जो कहाँ कहाँ दीप बन्दरदेखि लिएर कहाँ सुरत कता कता जो सुन्दर साथीहरूको परिवारमा उहाँ पुगेका थिए, उनीहरूको हाम्रो घरमा यस्तो हुँदैछ आउनु भनेपछि सबैजना आउँदाखेरि अब त्यो भिडमध्येबाट 313 सुन्दर साथीहरूलाई जगाउनु भयो। कोही पनि ईश्वरी सृष्टि, कोही पनि जीव सृष्टिलाई देवचन्द्रले तारतम्य दिनु भएन, मात्र 313 जना ब्रह्मसृष्टिलाई मात्रै तारतम्य दिनुभयो। ए भागवत कागज तुम्हारा तुम्ही कुले कलाम, यो भागवत तिम्रो लागि परमधामको सन्देशा हो, चिठी हो है सुन्दर साथजी। अब प्रश्न यहाँ छ, चिठी आज त सबै मोबाइलमा एसएमएस गरौँ, वाट्सएपमा, उसमा के अरे मेसेन्जरमा बोल्यो, त्यो लेख्नु पनि पर्दैन होइन, भोइस मेसेज यसो त्यहाँनिर माइकको थिचेर बोल्दा भइगयो, के कति सुविधाको जमाना आएको छ। पहिला पहिला चिठी लेखिन्थ्यो अनि कागजमा चेहरा दिखता है भनेर भनाइ नै छ। कति महत्त्व थियो चिठी लेख्दाखेरि, उत्सुकता हुन्थ्यो के लेखेको होला भनेर। अनि तर त्यो चिठी हर रोज पढिँदैन नि, कसैले पठाएको। हर रोज त हामी नित्य पाठ पढ्छौँ। अब हनुमानको भक्ति गर्नेहरूले हनुमान चालिसा पढ्लान्, रामको भक्ति गर्ने रामायण पढ्लान् होइन। हामी त मेर सागर पढ्छौँ, प्रकटवाणी पढ्छौँ, तर कसैले आफन्तले पठाएको चिठी पुरा राज्यको वाणीको बिचमा राखेर पढिन्छ र त्यसरी पढिँदैन नि। धर्मशास्त्र भनेको जति पनि छ दुनियाँमा प्रमाणका लागि हो, समथिङ एल्स। बट नित्यप्रति ये सत्यवाणी मन्थन गर्ने चाहिँ के हो? वितक वाणी चर्चनी चितवनी यो सबको छ। तसर्थ भागवत, जुन भागवत सुन्नलाई 14 वर्ष लगाउनु भयो, राज्य आएर यति भनेर दिलमा बसेपछि सारा आँखाको सामने झलझली घुम्न थाल्यो। वृन्दावन पुग्नुभयो, सारा त्यो जति पनि ध्यानमा जानुभएको थियो नि एकचोटि होइन, बोझमा हुँदाखेरि सबै त्यो ध्यानमा पनि देख्नुभयो। अब राज्य दिलमा सब कुछ, राज्य त दिलमै हुनुहुन्छ, गौणमा रूपमा हुनुहुन्थ्यो, प्रत्यक्ष देखिन थाल्यो। 14 लोक ब्रह्माण्डका विद्वानहरूले मिलेर पनि भागवतको रहस्य खोल्न चाहे भने सक्दैनन्। अगाडि आउँछ नि अब होइन, मेराज ठाकुरजीले यहाँ गोवर्धन जानुहुन्छ, केशव ठाकुर लिएर जानुहुन्छ, प्रश्न गर्दाखेरि यिनै कान्जी भट्टले उत्तर दिन सक्नुहुन्न होइन। उहाँ अब जुनागढको हर्जी व्यासको प्रसङ्ग आउँछ, जहाँ 14 ब्रह्माण्डलाई सारा जिता विद्वान, यो संसारका धरतीका विद्वानलाई जितेका दिग्विजय पण्डित हर्जी व्यासजी यहाँ श्रीजीको सामने गएर 2 महिना पछाडि कुनै व्यक्तिलाई आफ्नो ज्ञान सुनाउनु छ भने पहिल्यै गुरु बनेर सुनायो भने हुँदैन। श्रीजीले कति एउटा हामीलाई वितकमा पहिला विनम्र भएर 2 महिना भएको सुन्नुभयो, यस्तो प्रसङ्ग आयो अनि त्यहाँदेखि त्यो प्रश्नको उत्तर दिन नसकेपछि भरे त शर्मसार हुनुभयो नि भट्टजी होइन। कसरी श्रीजीले पहिला हरिद्वारमा पुग्दाखेरि यति विनम्रताको साथमा पुग्नुभयो, म ब्रह्मज्ञानको खोजीमा सद्गुरुको खोजीमा आउनुभयो त आफै सद्गुरु हुनुहुन्छ। तर त्यो हरिद्वारमा गएर पण्डितहरूलाई विद्वान शास्त्रीहरूलाई म सद्गुरु परब्रह्म हुँ निष्कलङ्क बुद्ध म हुँ भनेको थियो भने उहाँहरूले त एक पनि सुन्ने थिएनन्। त्यो त्यसरी वातावरण बनाउनु भयो। अब तुम्हें पूछना होए सो पूछ लेओ तुम। अब राज्यले भन्नुभयो, हे देवचन्द्रजी, देवचन्द्रजीलाई तारतम्य दिनेवाला कोही पनि मानवीय बुद्धिवाला लौकिक गुरु छैन। साक्षात देवचन्द्रजीको दर्शन दियो, जो है पूर्ण रूप तारतम्यको तत्व कह्यो हृदय बैठी स्वरूप। साक्षात राज्यले आएर आवेश स्वरूपमा दर्शन दिनुभयो। अनि त्यहाँदेखि अब तिमीलाई केही सोध्नु छ देवचन्द्रजी भन्दाखेरि के भन्नुभयो, फेर के ऐसी तरह से दृष्ट न आवे हम, म यसरी प्रत्यक्ष अब दर्शन दिन सक्दिनँ है म तिम्रो। तब देवचन्द्रजीले के सोध्नुभयो, तब पूछा देवचन्द्रजी ने, धनी कहाँ जाओगे तुम, धनी कहाँ जानुहुन्छ तपाईँ, तुम्हारे अंदर आकार में आए के बैठे। अरे देवचन्द्रजी तिमी भोले के भोले रह गए भनेर, म कहाँ जान्छु, कहीँ जाने सम्बन्ध हो हाम्रो, मैं रह न सकूँ रुहे बिन, म कहीँ जानै सक्दिनँ, तिमीदेखि कहिले टाढा थिँदै थिइनँ, म त तिम्रै हृदयमा आएर म हृदयमा विराजमान हुन्छु भनेपछि तब मोको का पुछ्न, हजुर मेरो हृदयमा आउनुहुन्छ भने मैले के सोध्नु छ र, सब कुछ त गर्ने गराउने हजुरै हुनुहुन्छ। ए कहे तारतम बीज वचन, बोलो श्री प्राणनाथ प्यारे की। यो चरणलाई अलिकति सुनिदिनु होला है। ए कहे, ए यहाँबाट जो पनि वक्तव्य हामीले बोलिन्छ कुनै पनि त्यो मनमानी बोलिएको हुँदैन। यो कुरा हजुरहरूले मन्थन गर्नुहोला।
यो अन्य जग्गाबाट, म स्थान भन्दिनँ, अन्य जग्गाबाट प्रकाशन भएको वितकमा यो चौपाईमा फेरबदल गरिएको छ। अब तपाईहरुलाई यो किन यो त नभन्दै पनि हुन्थ्यो भन्ने पनि हुन्छ, तर सत्य त कहिले जान्ने? 40, 50, 60, 70 वर्ष भइसक्यो, सत्य जान्ने कहिले? यहाँ सुन्नुहोस् है, तब मोको कहाँ पुछ्न देव हृदयमा आएर बस्नुहुन्छ भने मैले के सोध्नु हजुरलाई भनेपछि यो सारा राजी र श्यामाजी यानि देवचन्दजीको जुन डिस्कसन छ नि, वार्तालाप, यही नै तारतमको बीज वचन हो भनेको। यही डिस्कसन 3.5 घन्टाको जुन वार्तालाप छ यही बीज वचन हो भनेको हो। तर यो चौपाई यो चरणमा यो बीतक साहेबको प्रकरण पाँचमा छैठौँ प्रकरण 15 16वां प्रकरणको 35 नम्बर चौपाईको दोस्रो चरणमा एक कहे तारतम बीज वचन छ है यहाँ चौपाईमा। पन्नाजीबाट हस्तलिखित वितकलाई यसलाई यो प्रिन्ट गरिएको हो। तर अन्य वितकमा के छ, तब कहे बीज वचन, मिलेन कुरा। यति वार्ता भइसकेपछि चाहिँ अनि राजी महाराजले छुट्टै उहाँलाई देवचन्द्रजीलाई मन्त्र दिनुभयो कानमा भन्ने अर्थ लगाउन पनि सकिन्छ त्यसरी चाहिँ। तब यति बातचित भइसक्यो त्यस पछाडि मात्रै बीज वचन भन्नुभयो हुन्छ त होइन। 3.5 घन्टा राजी र श्यामाजीको जुन वार्तालाप हो, जुन कुरा प्रकरण कलश हिन्दुस्तानीको पहिलो प्रकरणमा सारा संवाद राखिदिएको छ अनि वितकको संवाद यही नै तारतम बीज वचन हो, न कि त्यस पश्चात भनिएको। राजी र श्यामाजीको डिस्कसन नै तारतमको बीज वचन हो। किनभने यहाँ मन्त्र भनिरहँदाखेरि त सिधै अर्थ लाउँदा अब पद्धतिमा छ हाम्रो मन्त्र तारतम सोही भनेको छ। प्राणनाथजी जब हरिद्वार पुग्नुभयो ती तारतम जोसँग थिएन नि विद्वानहरू, उनीहरूले प्राणनाथजीलाई प्रश्न गर्नुभयो कि भाइ तपाईँको मन्त्र के हो, गोत्र के हो, शिखा के हो, सूत्र के हो। उनीहरूले तारतम ज्ञानको बिना शास्त्रीय ज्ञानद्वारा युक्त भएर, किनभने संसारमा त त्यही परम्परा छ दुनियाँमा, गुरु शिष्य तारतम मन्त्र जाप इत्यादिको त्यो अनुरूप उहाँहरूले जस्तो उहाँको पहुँच्थ्यो त्यो हिसाबले सोधिदिए। अनि यहाँनिर धेरै दिमाग लाउनु जरुरतै छैन। श्रीजीले पनि ल मेरो मन्त्र यो हो भनिदिनु भयो हाम्रो होइन पद्धतिमा बनेको छ नि त। अब मन्त्र हो नि त तारतम, किन होइन भन्दा मननाथ इत्यादि इति मन्त्र, मनन गर्ने तथ्यलाई नै मन्त्र भनिन्छ। अनि मन्त्रद्वारा विशेष रहस्यको उद्घाटन हुन्छ, त्यसलाई मन्त्र भनिन्छ। सूत्र हो मन्त्र भनेको, गुप्त हो मन्त्र भनेको। किन भन्दाखेरि परम नाम खिलवत हो, गुप्त हो, दुनियाँले जानेकै थिएन कुन दिशामा छ होइन, त्यसलाई उजागर गर्नुभयो प्राणनाथजीले, उजागर गर्नुभएको हो। तसर्थ यहाँनिर जो वार्तालाप हो त्यही नै मन्त्र हो, त्यही नै बीज वचन हो, त्यस पछाडि केही भनेको प्रसङ्ग छैन। अब यहाँबाट राजी देवचन्द्रजीको राज दिलमा राजी बस्नुभयो, घर जानुभयो, आमाम यति उत्सङ्ग हृदय भयो, कसलाई भनौँ कसलाई भनौँ भनेपछि अनि त्यहाँदेखि गाँजीबाईलाई जो भनेको कुरा हुन्छ त्यो हामी आज विस्तार गर्दैनौँ त्यो प्रसङ्ग, हामी भोलि भरे भोलि सुन्ने नै छ त्यो प्रसङ्गलाई। यो दर्शनको प्रसङ्गमा जसरी अक्षरातीतको वाणीलाई हामी कसैले पनि जो चौपाईमा जस्तो लेखेको छ त्यसलाई तोड मरोड नगरिकन मोमिन सुन्दर साथले प्रयत्न गर्नुपर्छ। जो परमहंसहरूद्वारा केशवदासजीले वाणीलाई जसरी जिल्द बाँध्नुभयो, तयार अनुक्रमित रूपमा क्रमशः जसरी उहाँले तयार गर्नुभयो होइन, त्यसलाई हामीले जहाँ जसरी वर्णन गरेको छ त्यसलाई त्यही गरियो। यसमा आफ्नो मैखोदी अहम अलिकति पनि नराखिकन त्यहाँ वाणीको व्याख्यानमा कुनै आफ्नो प्रतिष्ठा मान इत्यादिको विचार गरियो, त्यतापट्टि ध्यान खयाल गयो भने त्यो जहाज डुब्दछ। के अरे आसमान से गिरा खजुर पे अटका भन्ने जस्तो स्थिति हुन्छ। त्यो कारणले यहाँनिर वितक साहेबमा यो जुन किन मैले त्यो जुन मैले अघि भने नि तब कहे बीच वचन भनेर त्यो वितक मसँग छ के, घरमा छ मेरो यो वितक र त्यो वितकमा यही हो, लालदासजी विचरित नै हो, लालदासजीको हृदयमा बसेरै अवतरण भएको। बाहिरको जिल्द अलगै छ, ब्लू कलरको छ, त्यसमा चाहिँ त्यो चौपाईमा चाहिँ तब कहे भनेको छ, यसमा त ए कहे भनेको छ। तब र एमा त अन्तर भयो नि त। यो जति पनि वार्तालाप छ यही तारतम हो है भनेको अर्थ हो।
तर तभन्दा चाहिँ त्यस पछाडि जुन वैष्णव परम्परा अनुरूप जसरी एउटा जुन सिलसिला छ त्यो हिसाबले वर्णन गरेको छ। हाम्रो नवधा भक्तिदेखि परको कुरा हो, हाम्रो जपदेखि परको कुरा। जप इत्यादि गर्नु त नवधा भक्तिको भित्र पर्दछ। पतिव्रता नारीले हाम्रो त आफ्नो प्रियतमको, जसरी एउटा पति विदेशमा बसेको हुन्छ, पत्नी घरमा छन् भने त्यो पतिलाई याद गर्नको लागि उसले मन्दिरमा गएर निजनाम श्रीकृष्णजी भन्नु पर्दैन नि, पर्छ त? पर्दैन। बुनमा भोग लगाउनुपर्छ, जेमा त जुगल भनेर, न त कञ्चन थाली भन्नुपर्छ। ऊ त 24 घन्टा आमा बुबाको, सासु ससुराको, माता पिताको, परिवारको, छोराछोरीको सेवा गर्दाखेरि उनको अन्तर्मनको जुन प्रेम छ, आकर्षण छ, त्यो पतिप्रति हुन्छ। 24 घन्टा अव्याहत गतिमा कुनै बाधा बिनाको त्यो प्रेम हुन्छ। हाम्रो प्रियतम राज्यलाई याद गर्नको लागि यो त संसारमा एउटा मर्यादाका लागि बच्चाहरूलाई त्यो संस्कारित बनाउनको लागि जुन यो सेवा पूजा उपक्रमहरू गर्छ, सेवा पूजा पनि चितवनी नै हो, तर मूल रूपमा त सुर्ता एकै राखियो हो नि त हाम्रो। कहीँ पनि बसे तापनि हृदयबाट राज्यलाई ध्यान चिन्तन मनन गरौँ बिना बाधा। त्यसको लागि कुनै पनि नियम, कुनै पनि प्रकारको बन्धनको आवश्यकता पर्दैन, चाहिँदैन। तर पहिचान हुनु पर्यो। त्यत्तिकै अब के अरे एउटा 5 कक्षाको बच्चाले चाहिँ प्रोफेसर को गएर उहाँ युनिभर्सिटीमा गएर म चाहिँ त्यही लेभलको भाषण छाड्छु भन्दाखेरि त योग्यता अहिले बनिसकेकै हुँदैन। अनि हाम्रो निस्बतको जागृत हुनु पर्यो, पहिचान हुनु पर्यो। प्यारे सुन्दर साथी, हामी अब त्यो पहिचानको मोहताज छैन हामीमा। हामीले राज्यलाई चिनिसकेका छौँ, आत्माको प्रितम हुनुहुन्छ। अब काम एउटै के छ त भन्दाखेरि उहाँलाई हृदयद्वारा बाँचुन्जेल चरण सोचित बाँध जो जिहाँ लगे पिण्डमा प्राण, जब तक शरीर रहन्छ उहाँको चरण कमलमा चित्त वृत्तिलाई बाँधिराख्ने। र प्यारे सुन्दर साथी आउनुहोस्, अब चौपाईलाई आजको प्रसङ्गलाई यहीँ विराम गर्दछौँ। हजुरहरूले एकाग्रताको साथमा श्रवण गर्नुभयो र यो ठिकै राज्यले दर्शन दिने प्रसङ्गमा अन्य सुन्दर साथजीहरूको पनि आगमन भयो र हामी सबै सौभाग्यशाली छौँ। राज्यको हामीलाई भावात्मक रूपमा यहाँ दर्शन भएको, सुन्दर साथको रूपमा दर्शन भएको हामी अनुभूत गरिरहेका छौँ। प्यारे सुन्दर साथजी, चौपाई दोहोऱ्याउँ, त्यस पछाडि अनि हामी फेरि पाठको पूर्णाहुति, यो कार्यक्रमको जुन आयोजनाको जुन अभिप्राय हो, उद्देश्य हो, यहाँ हाम्रो सुन्दर साथजी, वयोवृद्ध सुन्दर साथ, मैना सुन्दर साथको पिताजी होइन, तारा गजमेर सुन्दर साथजीको जुन 84औं जन्मदिन आज परेकोले गर्दाखेरि त्यसलाई विशेष आफन्त इष्टमित्रहरूको बिचमा भोलि उत्सव हामी मनाउने नै छौँ। तर आज उहाँले पढेको पाठको पूर्णाहुति सुन्दर साथहरूको माझमा राजीलाई साक्षी राखेर पाठको पूर्णाहुति हुनेछ। र पाठको पूर्णाहुतिमा पूज्य हाम्रो यदुनन्दनजी महाराजजी आएर बसिदिनुहोस् पाठमा र पाठको पूर्णाहुतिको फलस्वरूपको चौपाईमा हामी चिन्तन गर्नेछौँ। तर पाठको पूर्णाहुति चाहिँ यदुजी महाराजजीले त्यो गरिदिनुहोस्। र मेरो चाहना दुई शब्द जुन एउटा चौपाईमा आउँछ त्यही फलस्वरूप फलश्रुति चौपाईलाई हजुरहरूको सामने म उद्घोष गर्नेछु, त्यसको चाहिँ प्रस्तुत गर्नेछु भाव र आशीर्वाद स्वरूपमा राज्यको तर्फबाट। र आउनुहोस्, हाम्रो बिचमा महात्मा यदुनन्दनजीले वाणीको पूर्णाहुति गर्नुहुनेछ। तर त्योभन्दा पूर्व आज जुन हामी चौपाईमा रोकिएका छौँ त्यो चौपाईलाई किन हामी दोहोऱ्याउँछौँ भन्दाखेरि वाणीको कहिले पनि पाठ पूर्णाहुति हुँदैन नि त। अन्तिमका दुईवटा तिनवटा प्रकरण पढिसकेर फेरि चालु गर्छ र छोड्छौँ नि हामी, होइन? जहिले पनि 17 चौपाई पढ्छौँ अनि छोड्छौँ, किनभने यसको भने चलिरहोस्, पाठ चलिरहोस् है, चलिरहोस् भनेको, मन्थन चलिरहोस्, चिन्तन चलिरहोस्, पठन पाठन चलिरहोस् भनेको हो। र आउनुहोस्, त्यो पाठको पूर्णाहुतिको लागि यदुजीलाई म निमन्त्रणा गर्दछु। आउनुहोस्, राज्यको सामने बस्नुहोस् र चौपाई दोहोऱ्याउँ। बोलो श्री प्राणनाथ प्यारे की। तब मोको का पूछना एक है तारतम बीज वचन, फेर के अदृष्ट भए प्रफुल्लित हुआ मन, प्रफुल्लित हुआ मन। बोलो श्री प्राणनाथ प्यारे की, सतगुरु महाराज की। आज समय अभावको कारण यो यति 1-1.5 घन्टामा यो दर्शनको प्रसङ्गलाई व्याख्यान गर्नु भनेको सत्यको साथ खिलवाड गर्नुको बराबर हुन्छ। प्यारे सुन्दर साथजी, हामी भोलि।